रुँदा रुँदै आँसु नै सकियो अहिले त। कति रुन्थेँ रुन्थेँ, तर म मान्छेका सामान्यमा म रोइनँ कि। जति दुःख छ म एकतिर बसेर रुन्छु, डाँको छोडेर रुन्छु। त्यो घरमा म कुकुरभन्दा पनि अझै निचा भएर बसेको थिएँ। कुकुरलाई त बरु हामीले दिन्छ नि, भोक लाग्यो होला आइज ला भनेर, तर त्यो घरमा त्यस्तो थिएन कि। सुत्केरी हुँदा कति दिन भएको थिएँ, एकदम शरीर दुखेर पछाडिपट्टि मेरो ढाड दुखो जात्रै, म उठ्न सकिनँ, उठाउनु न भन्दाखेरि त आफै उठेर घर मैले कति काम गरेछु भन्दै चडाममा गालामा हानेको अझै पनि मलाई झल्को आउँछ। दुईटी छोरी भयो नि त मेरा त, मुख थुन्दिएर मार भन्थे मलाई घर।
एकदमदेखि हामीप्रति माया नै छैन कि उहाँलाई, मम्मीप्रति त छँदै छैन होइन। भन्दाखेरि अहिले भन्नु होला होइन, कतिजनाले हेर्नुहुन्छ एउटा छोरी भएर बाबालाई यति धेरै नराम्रो बोली होइन, जे भोगेँ त्यो त मलाई थाहा छ नि त, मेरो मम्मीलाई थाहा छ, मेरो बहिनीहरूलाई थाहा छ नि त। भन्ला समाजले यो यस्तो खालको महिला हो, यस्तो खालको आइमै हो, तर मेरो मम्मीले जति भोग्नु भएको छ तिनी समाजले भोगेका छन् र।
मलाई हेर्ने त कोही पनि छैन। मलाई 500 पताउँदैनन्। दोकानबाट उधारो लिएर आएर मैले यिनी छोरछोरीलाई खुवाउँथेँ। म कहिलेकाहीँ भोकै सुत्थेँ। पैसा माग्न आउँदाखेरि बुवा भोलि दिउँला भोलि दिउँला भनेर मैले टार्थेँ।
त्यो पल सम्झिँदा त मलाई पनि साह्रै नराम्रो लाग्छ, मलाई पनि थाहा थियो नि त।
मेरो केही कदर छैन, केही छैन, मलाई साथ सपोर्ट दिने कोही मान्छे छैन, न मेरो आफन्ती छ न मेरो श्रीमान छ। त्यो नभएपछि म किन बाँच्नु? मेरा छोरीहरूलाई त केही न केही त होला, अब त दुधे बालखा त छैनन् भनेर म मर्नै हिँडेँ।
विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरम एज अ बोनस पाउन सक्नुहुनेछ।
हे कस्तो रहेछ जनमेको दिन, जनमेको दिन, सुख शान्ति कहिल्यै नि भएन, तमघासमाथि रेसुङ्गाको शिर। कुन दिनमा कुन बेला जन्मेछु, कहिल्यै मनको हटेन नि पीर।
कुन कहाँको भाका भन्छ यो गीतलाई?
यो हाम्रो पश्चिमेली भाका हो।
ए ए ए हजुरले यो गीत कति अगाडि रेकर्ड गर्नुभएको थियो?
यो गीत धेरै वर्ष अगाडि हो, अहिलेभन्दा 15 वर्ष पहिला।
कतिवटा जति गाउनुभयो हजुरले गीत?
नै, अरू धेरै होइन, मैले यति मात्रै मेरै आफ्नै शब्दमा मेरो आफ्नै लयमा
ए ए एउटा मात्रै गाउनुभएको?
यति मात्रै हो। हजुर, एउटा मात्रै हो।
किन अनि त्यस पछाडि कन्टिन्यू नगर्नु भएको अथवा के थियो?
कन्टिन्यू गर्नको लागि अब घरको समस्या, प्रब्लम, साना साना छोरा छोरी थिए, छोडेर हिँड्न नसक्ने अवस्था, घरको परिस्थिति अलिकति उति बेला पहिला जस्तो थिएन नि त, अहिले जस्तो थिएन। पहिला अब घर छोडेर हिँडेपछि लौ अब फल्नाकी छोरी फल्नाकी बुहारी गीत गाउन गई ह्यान त्यान यता त्यता अलिकति नेगेटिभ मात्रै सोच्ने गर्थे नि त उति बेला बाहिर हिँड्दा पनि होइन। अनि आर्थिक समस्या सबै कुरा तिनीहरूले गर्दाखेरि जान सकिएन।
तिनीहरूले गर्दाखेरि नै।
तर मन त मेरो एकदम म सानैदेखि नै गीत गाउने।
ल, हजुरहरू दुवैजनालाई पोडकास्टमा स्वागत छ।
धन्यवाद, धेरै धेरै धन्यवाद हामीलाई यो पोडकास्टमा आएर आफ्ना मनका भावनाहरू व्यक्त गर्ने मौका दिनुभएकोमा धेरै धेरै हृदयदेखि नै नमन।
धन्यवाद, धन्यवाद।
कति भयो हजुरहरू दुवैजना दुबई आउनु भएको?
म आएको ट्याक्कै भन्नुपर्दा 10 वर्ष पुरा भयो, छोरी चाहिँ 1.5 वर्ष भयो।
ए, अनि हजुरले काम गर्ने चाहिँ सुरु 10 वर्षदेखि नै घरमै हो कि के हो?
हजुर, 10 वर्षदेखि नै घरमा काम गर्छु।
ए, पहिला त्यो 10 वर्ष अगाडिको दुबई आउँदाखेरिको हजुरको अनुभव र अहिलेको अनुभव कस्तो छ?
पहिला आउँदाको अनुभव र अहिले आउँदाको अनुभवमा धेरै फरक छ। किनकि म सुरुमा आउँदाखेरि अब म कस्तो स्थितिमा आएकी थिएँ होइन, अब दुई पैसा नभएर कसैले नपत्याएर होइन, कस्तो स्थितिमा दुबई जान पाए त मैले यति गर्थेँ कि मैले दुबईसम्म पुग्न पाएँ त भन्ने यो मनमा हुन्थ्यो उति बेला। दुबई आउँदाखेरि अब एकदम स्थिति गम्भीर थियो, तर अहिलेको स्थितिमा जे होस् होइन, आफै कमाउने हो, आफै गर्ने हो, ए गरे के हुने रहन्छ र होइन भन्ने मनमा यस्तो एकदम के मनमा अब हो गरे के हुन्न र भन्ने मनमा लाग्छ। अनि त्यो हुँदाखेरि पहिलाभन्दा अहिलेको धेरै फरक छ।
हजुरलाई भान्जी भनेर के अरे सम्बोधन गरौँ
हुन्छ, भइहाल्छ नि।
एकदम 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 एकदम
है, त्यो हो भने अझै कुरा गर्न सजिलो हुन्छ होला।
हजुर,
एकदम एकदम।
हजुरहरूको छोटो छोटो परिचयबाट सुरु गरौँ न त कुराकानी।
हजुर, मेरो नाम सावित्रा भण्डारी, माइतीको थर नेउपाने। अनि मेरो चाहिँ घर गुल्मी हुगा, झेर्दी भन्छ मेरो माइतीलाई, हुगा तोल्गा भन्छ मेरो घरको ठाउँलाई। अहिले चाहिँ दुबई।
अनि
मेरो नाम दिव्या भण्डारी, उहाँ चाहिँ मेरो मम्मी, त्यही हो।
जस आज पोडकास्टमा चाहिँ आमा छोरीसँग बसेर कुरा गर्न हाम्रो यो पहिलो अनुभव हुँदैछ।
हजुर
थाहा छैन कस्तो कुराकानी हुन्छ, तर मलाई चाहिँ एकदमै त्यो एक्साइटेड भइरहेछ,
हजुर
किनभने हामीले योभन्दा अगाडि कहिले कुराकानी गरेका छैनौँ आमा छोरीसँग।
हजुर
अब गुल्मी नै भन्नुभयो होइन,
हजुर, गुल्मी।
अब गुल्मीदेखि नै हाम्रो कुराकानी सुरु गरौँ न त।
हजुर
हजुरको गुल्मीमा एउटा पहिला बाल्यकाल अवस्था चाहिँ कस्तो थियो, त्यहाँदेखि नै सुरु गर्ने कि हाम्रो कुराकानी?
हजुर, गुल्मीमा अब मेरो गुल्मी हुगा झेर्दीमा मेरो जन्म चाहिँ इन्डिया भएको रे, कलकत्तामा।
ए
तर चाहिँ म सानैदेखि नै लिएर आउनुभयो यता, 2 वर्ष 3 वर्ष कतिमा ल्याउनु भयो। तर गुल्मी झेर्दी भन्ने ठाउँमा मेरो जन्मघर। अनि बाल्यकाल म अब 3टी दिदी बहिनीकी एउटी बहिनी अनि एउटा दाइकी बहिनी, कान्छी बहिनी।
भनेपछि हजुरहरूको चाहिँ कति 4-5 जना?
हजुर, अनि बुवा आमा आउनुभयो। उहाँका एकदम प्यारी सानोमा सबै अब दिदी दाईहरू हुनुभयो, सबैले माया गर्ने प्यारी। अब अलिकति जिद्दीपना थियो मेरो सानैदेखि,
ए ए
सबैकी प्यारी। अब बुवा आमा हुनुहुन्थ्यो, दाई इन्डिया हुनुहुन्थ्यो, दिदीहरू पनि इन्डिया हुने, सबैले माया गर्ने गर्नुहुन्थ्यो। अनि मैले पढ्न पनि 10 क्लाससम्म पढेको। हाम्रो उहीँ एउटा कोटाक्दी भन्ने स्कुल थियो, उहाँ पढेँ 8 क्लाससम्म। अनि फेरि 2 क्लास फेरि माथि ठुला पोखरा भन्ने ठाउँमा पढेँ। अनि सबै राम्रै चलिरहेको थियो। बुवा त अहिले हुनुहुन्न यो संसारमा, आमा हुनुहुन्छ। अनि सबै राम्रै चलिरहेको थियो। अनि पहिला सुरुमा अब माइत पनि अलिकति बुवा आमा अलि कमजोर स्थितिमा हुनुहुन्थ्यो, दुःख थियो, गाह्रो थियो, पढ्न पनि एकदमै दुःख हुन्थ्यो। अब त्यही त हो, अलिकति आर्थिक स्थिति कम भएपछि अब कसैले पनि हेर्दैनन्, 1 किलो चिनी पनि कसैले पताउँदैनन्, कसैले पताउँदैनन्, यसले त पैसा दिन्न भन्थे।
सही हो, सही।
अनि मेरा बुवा आमा त अलि भर्खरकै हुनुहुन्थ्यो, बुवा अलि बुढा हुनुहुन्थ्यो।
ए
बुवा यता
कति उमेरको फरक थियो उहाँहरूको?
आमा बुवाको सायद थियो होला 25 वर्ष त्यस्तै। पहिला त मेरो आमा त 9 वर्षमा बिहे गरेर घर जानुभएको,
ए
भनेपछि थुप्रै थियो बुवा आमाको डिफ्रेन्ट थुप्रै थियो। पहिला पहिलाका बुवा आमाहरू त छिटै 7 वर्षमा 9 वर्षमा पनि त बिहे हुन्थ्यो अरे नि त, मेरो आमाले भन्नुभएको। अनि एकदम कमजोर, एकदम कमजोर स्थिति। दाइ पनि इन्डियातिर हुनुहुन्थ्यो त्यति बेला। अनि दिदीहरू बिहा भएर घर गइसक्नु भएको थियो सबै। म चाहिँ सानी सानी थिएँ।
हजुर चाहिँ सन्तान कान्छी?
हजुर, म कान्छी छोरी।
ए
अनि मैले चाहिँ पढ्थेँ, बुवा आमाले काम गर्नुहुन्थ्यो, पढ्न जान्थेँ आउँथेँ। तर स्थिति एकदम गम्भीर थियो। पढ्नको लागि पनि कापी किताब किन्न पनि एकदम के गाह्रो गाह्रो के एकदम गाह्रो गाह्रो कापी किताब किन्न पनि। अनि भने नि मैले 1 किलो चिनी पनि कसैले पताउँदैनन्। अनि बुवालाई एकदम गाह्रो हुन्थ्यो, ऋण व्यवहार थाम्न एकदम गाह्रो। त्यसैमाथि बुवा दमको बिमारी हुनुहुन्थ्यो, एकदम दुःख लाग्छ अहिले बुवाको स्थिति सम्झिँदा। तर अहिले बुवा यो संसारमा भएको भए मैले कति खुसी राख्थेँ होला भन्ने सोच्छु अहिले।
कति वर्ष भयो उहाँ बित्नु भएको?
बुवा बित्नुभएको जब मेरो बिहे भयो, बुवा बितेको 6 महिनामै मेरो बिहे भएको। अहिले भयो 20-21 वर्ष भयो बुवा बितेको।
ए, धेरै भइसकेको छ।
हजुर। अनि त्यसपछि अब पढ्ने जाने जाने गर्थेँ। अनि 8 क्लासमा गएपछि मलाई एकदम पढाइ स्कुल जान बन्द गरिदिनु भयो बुवाले, किनकि स्थिति थिएन, बन्द गरिदिनु भयो। अनि मैले 2 महिना त स्कुल गइनँ। मलाई कस्तो लाग्थ्यो भने एकदम पीडा लाग्थ्यो। ओहो, म 8 क्लासमा पढेर छुटेर भोलि मैले के गरौँला भन्ने दिमागमा आउँथ्यो, एकदम रुन्थेँ। अनि त्यसपछि म जिद्दीपनाले म स्कुल जान थालेँ फेरि। अनि स्कुल जान थालेँ अनि 8 क्लास पढेँ। अनि त्यही सालबाट बुवा एकदम बिरामी हुनुभयो, एकदम बिरामी हुनुभयो। मेरो भिनाजु हुनुहुन्थ्यो, ठुलो भिनाजु, उहाँले औषधि गर्न लानुभयो। लाँदाखेरि हल्का फोक्सोमा असर छ भन्ने भयो। अनि त्यसपछि दाई इन्डियाबाट आउनुभयो। अनि दाई आएर बुवालाई लिएर इन्डिया जानुभयो, इन्डियामै बित्नुभयो बुवा।
ए।
अनि मेरो बुवाको चाहना अरू सबैको राम्रो छ, कान्छी छोरीलाई बिहा राम्रो राम्रो ठाउँमा केटा खोजेर बिहा गरिदिने, पढाउने थोरै भए पनि, एकदम बुवाको चाहना भन्नुहुन्छ दाइले आजभोलि।
त्यति बेला त्यो बुवाको चाहना अनुसार नै बिहे भएको थियो त?
नै थिएन। बुवा बित्नुभयो 6 महिना, बुवा बित्नुभयो। अनि बुवा बितेको 6 महिना भएको थियो। दाइ इन्डिया हुनुहुन्थ्यो। अनि घरमा चाहिँ त्यही त हो, आमा हुनुहुन्थ्यो। अब सबैले ए राम्रो हो केटा यताउता बिहा गरिदिने भनेर 6 महिनामै मन्दिरमा गएर बिहा गरिदिनु भएको। अनि
त्यति बेला हजुरको उमेर कति थियो?
मेरो उमेर ठ्याक्कै 16 पुगेर अब असारमा बिहा भयो मेरो, साउन 6 गते 17मा लाग्ने,
ए।
16 पुगेकी मात्रै थिएँ।
त्यति बेला हजुरलाई इच्छा नै मतलब त्यो आफूले नै मन परेको त थिएन बिहे गर्ने बेलामा?
नै, त्यस्तो थिएन। के थियो मलाई बिहे भन्ने उति बेला, अब आजभन्दा 21-22 वर्ष अगाडि भन्नु न, त्यति बेला मलाई बिहे गरेर के गर्ने हो, बिहे भन्ने कस्तो त्यस्तो मलाई मतलबै हुन्थेन कि किन बिहा गर्ने, के बिहा गरेको हो त्यस्तो, कि केही पनि नहुने कि बिहाको मैले बिहा गर्नुपर्छ गर्न पर्दैन पनि नहुने, गर्नुपर्छ पनि भन्ने नहुने कि त्यस्तो
भनेको त्यति बेला हजुरले बुझ्नु नै भएको थिएन।
बुझेकै थिइनँ कि मैले, बुझेकै थिइनँ त्यति बेला मैले।
अहिले आएर यसो त्यो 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 पललाई सम्झ्यो भने ठिक थियो कि थिएन जस्तो लाग्छ?
ठिक थिएन, ठिक पक्कै थिएन। ठिक भएको भए त किन आज यहाँसम्म हुन्थ्यो होला र। ठिक थिएन त्यो पल, किनकि मैले बुझ्ने हुन्थेँ भने मैले बिहे पनि गर्थिनँ। म बुझ्ने थिइनँ नि त्यति बेला। कि मेरो बिहे भएको एउटै गाविस हो, गाविस एउटै हो। वारिपारि बोलायो भने तपाईँ सुनिन्छ त्यस्तो टाइपमा भन्ने गर्थे सबैजनाले, लभ परेर बिहे भएको भनेर।
ए,
तर त्यस्तो केही होइन, लभ परेर होइन। उति बेला लभ भन्ने मलाई थाहा पनि थिएन क्या त्यति। स्कुल जाने आउने स्कुल नै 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 चिनेको पनि थिएन।
तर चिन्नु चाहिँ चिन्नु भएको, चिनिराखेको, चिनेको चिन्नु भएको पनि थिएन।
हाम्रो 8 वर्ष 9 वर्षको ग्याप छ, मैले चिनेको पनि थिइनँ,
कहिले बिहेभन्दा अगाडि देख्नु भएको थिएन उहाँलाई?
नै देखेको पनि थिइनँ।
तर गाउँ एउटै।
गाउँ एउटै भए पनि अब उहाँ कता कता हिँड्नुहुन्थ्यो, यस्तो हुन्थ्यो कि एउटै गाउँ भए पनि अब हाम्रो गाविस एउटै हुन्थ्यो। तर अब हामीलाई त्यति छोरी मान्छेलाई त्यति बाहिर हिँडिरहन पनि हामीलाई मेरो आमाले दिनुहुन्थेन कि बाहिर डुल्ने घुम्ने यताउता गर्न अहिले जस्तो पहिलाको जमानामा थिएन कि भाइ। त्यति हामी स्कुल जाऊ आऊ, स्कुल जाऊ आऊ, 5 मिनट लेट भयो भने कहाँ लेट भयो के भयो त्यस्तो भन्ने टाइपको हुन्थ्यो कि उति बेला। त्यस्तो घुम्ने डुल्ने भए पो देखभेट हुने को हो के हो, आजभोलि जस्तो हुने भए सबै जानकारी हुन्थ्यो। उति बेला केही पनि थिएन कि त्यस्तो।
अनि अब कुरा गरौँ बिहे भइसकेपछि हजुरको लाइफमा के के परिवर्तन भयो त?
बिहे भइसकेपछि जब म बाल्यकालमा थिएँ तब मेरो जिन्दगी एकदम ठिक थियो। तब मेरो दुःखका दिन सुरु भए, अगाडि लाग्यो मेरो बिहे भएपछि। जब बिहे भयो, जब मैले सिन्दुर पहिरेँ तब मेरो दुःखका दिनहरू, कहाली लाग्दा दिनहरू अगाडि लाए। मेरो बिहे सिन्दुर बिहेसँगै मेरो दुःखका दिन पनि अघि अघि लाएर गएँ कि त्यो घरमा। साँच्चै भन्नुपर्दा
के के भयो आज मजाले खुलेर कुरा गर्ने कि?
बुवा बितेको 6 महिनामा मेरो बिहे भयो, मन्दिरबाट बिहे भएको। अनि बिहे हुँदाखेरि पनि मेरो उति बेला कस्तो थियो भने जस्तै दान दिने भन्ने हुन्छ नि त, अहिले पनि छ त्यो त। पहिला पहिला गाई दान दिने भन्ने हुन्थ्यो नि, गौदान दिने भन्ने हुन्थ्यो नि।
हो, गौदान।
त्यति बेला मेरो बिहे भएको मन्दिर हाम्रो घर नजिकै मन्दिर छन्, शिवलय मन्दिर हुनुहुन्छ, उहाँ मन्दिरबाट मेरो बिहे भएको। अनि बिहे भइसकेपछि त्यो दिने गाई चाहिँ, दान दिने गाई चाहिँ एकजनाले लिएर जानुभएको हातमा डोर्याएर। त्यो चाहिँ उसै दिन जो म मन्दिरबाट दुलै भएर नहिँड्दै त्यो घरमा पाइला नटेक्दै चाहिँ त्यो गाई चाहिँ लोटेर मरिभ्याएको के, त्यस्तो सङ्केत दिइसकेको के मेरो बिहे हुँदाखेरि। जब त्यो अब दुलै पछि ल्याउँदैछन्, अगाडि गाई लिएर हिँड्छन् नि, त्यो चाहिँ गाई एकदम लोटेर त्यही नजिकै एउटा भिर छ के, भिर छ, त्यहाँबाट गाई लोटेर मरिभ्याएको। अनि म चाहिँ हिँडेर गएको के, दुलै भएर हिँडेर गएको घरमा
नजिकै भएर कि कस्तो?
नजिकै भएर। उनीहरूले उति बेला त्यो घरती लिएर आउँथे, घरती बोक्ने घरती, त्यो घरतीको कन्ना को जान्छ त्यो हुनभन्दा त म त जान्न, म सानी सानी थिएँ, म त्यस्तो घरतीको कन्ना किन जाने, म हिँडेर जान्छु भनेर म आफै हिँडेर गएको कि। अनि म हिँडेरै गएँ, हिँडेरै पुगेँ घर। घर पुगेँ। घर गएर पनि अब ठिकै छ। पहिला पहिला त अब घरमा ठिकै हुन्थ्यो, राम्रै हुन्थ्यो। मेरो ससुरा बुवा हुनुहुन्थ्यो। पहिला पहिला ससुरा बुवाले ठिकै राम्रो पनि गर्नुहुन्थ्यो होइन। यो अब बुवा बित्तिकै टुरी केटी हो होइन, यसलाई राम्रो गर्नुपर्छ, व्यवहार राम्रो गर्नुपर्छ भन्ने पहिला पहिला राम्रो व्यवहार गर्नुहुन्थ्यो मेरा ससुरा बुवाले होइन। अब आफ्नो छोराले नराम्रो व्यवहार गर्दा पनि के गर्छ, त्यस्तो गर्ने होइन भन्ने टाइपको गर्नुहुन्थ्यो होइन। अनि गर्दा गर्दै अब पछि पछि सबै बाहिरी मान्छे, जस्तै नातामा अर्को मान्छे आयो भने घर बिग्रिन्छ नि, त्यस्तै बाहिरी मान्छे घरकै मान्छेले, अब घरकै फ्यामिलीका मान्छेले जो बिगार्न थाले कि त्यसलाई त्यति माया गर्छस् होइन, हामीलाई किन यस्तो गर्छस् भन्ने टाइपको हुन थाल्यो कि। म चाहिँ अब माइतकी पनि टोरी, अलिक गरिबकी छोरी होइन। उहाँहरू पहिला पहिला अब पहिला पहिलाकाले त अब धन सम्पत्ति भन्दा पनि पहिला पहिला जग्गा जमिन हेर्ने गरिन्थ्यो नि त, कति जग्गा जमिन छ के छ भन्ने हेर्ने गरिन्थ्यो। उहाँहरू कोटन्न जग्गा जमिन भएको यताउता भएको। अब हाम्रो अब सम्पत्ति कम, गरिबकी छोरी भनेर हेला धेरै, म हेला भएकै गरिबकी छोरीको कारणबाट हो कि भन्ने गरिन्थ्यो, खालि भिखारीकी छोरी,
त्यस्तो भन्थ्यो।
भिखारीकी छोरी,
अनि त्यो बिहे गर्नुभन्दा अगाडि थाहा थिएन र कसको छोरी भनेर?
भिखारीकी छोरी भन्दा कस्तो अहिले पनि कस्तो हुन्छ, जति बेला भिखारीकी छोरी।
आफ्नो घर छोडेर पराई घरमा आइसकेपछि त्यो खालको एउटा वचन सहनु पर्दाखेरि त एउटा नारीले त निकै गाह्रो हुन्छ नि।
हजुर एकदम कति गाह्रो हुन्थ्यो, कति गाह्रो हुन्थ्यो। अनि पछि पछि अब बुवाले पनि त्यस्तै गर्दै जानुभयो। अहिले त बुवा यो संसारमा हुनुहुन्न, उहाँलाई मैले त्यस्तो नराम्रो भन्न खोजेको होइन है। अनि त्यसपछि सबै परिवारले त्यस्तै गर्न लाग्यो। मेरो घरमा जेठाजु हुनुहुन्थ्यो, जेठाजु दाई, उहाँ चाहिँ भगवान् हो, अहिले चाहिँ हुनुहुन्न यो संसारमा, उहाँ चाहिँ भगवान् हो त्यो फ्यामिलीमा।
ए
अनि श्रीमानका तिनी गाली, तिनी वचन, जति बेला पनि भिखारीकी छोरी भन्ने, गाली गर्ने, पिट्ने। अनि उहाँ चाहिँ जानुभयो, इन्डिया जानुभयो। मलाई बिहे गरिसकेपछि इन्डिया जानुभयो। अनि नानी जस्तो अहिले बिहा भयो, अर्को जेठमा चाहिँ नानी जन्मियो, असारमा बिहा भयो, अर्को जेठमा नानी जन्मी, यही नानी जन्मी। अनि हजुर ठुली छोरी जन्मी।
ठुली छोरी।
अनि ठुली छोरी जन्मेपछि अब बम्बई जानुभयो। हुन्छ नि होइन, अब श्रीमती घरमा बच्चा हुनेवाला छ होइन, कस्तो भयो होला, के भयो होला होइन। उति बेला पनि चिठी पत्र त हुन्थे, अहिले जस्तो मोबाइल फोनहरू हातमा त हुन्थेनन् होइन। तर आधा घन्टा हिँडेर भए पनि फोनमा बोल्न जाने भन्ने हुन्थ्यो कि त्यति बेला। जस्तै दुईवटा तिनवटा ल्यान्डलाइनहरू हुन्थे कि मुगा गाविसमा पनि। त्यस्तै अब आधा घन्टा 20 मिनट हिँडेर जानु पर्थ्यो कि फोन गर्नको लागि। कहिले पनि फोन गर्ने, चिठी पठाउने कहिले केही हुन्थेन कि। गएपछि कस्तो छ के छ होइन, घरमा छोडेर आएको छु, बच्चा पाउनेवाला छ, केही पनि हुन्थेन, केही हुन्थेन। अनि नानी जन्मेपछि जेठाजु दाई घरमा जानुभएको थियो, उहाँले राम्रो केयर गर्नुभयो सबै कुरा यताउता त्यो नानी जन्मिने टाइममा। अनि त्यसपछि 3 महिना 4 महिना भयो। अनि फोन नम्बर त मैले कोसँग मागेँ, अनि फोन नम्बर मागेर फोन त गर्नु पऱ्यो एकचोटि होइन। म त उहाँको श्रीमती हो, श्रीमान हो, मलाई त माया लाग्छ होइन। एकचोटि फोन त गर्छु भनेर अनि फोन गर्न गएर फोन गरेँ। किन फोन गर्नु भएन तपाईँले भनेर नानी जन्मी भन्दाखेरि, ए नानी हो त्यही भएर नगरेको। त्यो शब्द नानी हो त्यही भएर फोन नगरेको। कस्तो भयो होला मन, कस्तो पीडा भयो होला छटपट्टि 3 महिनाको सुत्केरी। अनि घरमा आएँ। घरमा आएपछि यति रोएँ होइन, सम्झाउनु भयो आमाले, पिर नगर त्यस्तै हो भनेर आमाले सम्झाउनु भयो। रुन त म कति रुन्थेँ कति रुन्थेँ, रुँदा रुँदै आँसु नै सकियो अहिले त। कति रुन्थेँ रुन्थेँ, तर म मान्छेका सामान्यमा म रोइनँ कि, मान्छेका सामान्यमा रोइनँ। किन मान्छेका माझमा रुनै मन लाग्दैन मलाई, दुःख देखाउनै मन लाग्दैन। जति दुःख छ म एकतिर बसेर रुन्छु, डाँको छोडेर रुन्छु, तर मान्छेका सामुन्ने बसेर दुःख देखाउन मन लाग्दैन। अनि मजाक उडाउँछन् नि त मान्छेले त।
मजाक उडाउँछ भन्छ नि,
आज म उसँग रुन्छु मिल्यो, ओहो बरै तँलाई त यस्तो दुःख रहेछ नि, तेरो कस्तो छ नि बरै भन्छन्। अनि पछाडि गएर उसैले कुरा काटेको हुन्छ कि ऊ बल्ल खाइ यस्तो गरेको थिएँ नि त, उसले ऊ बल्ल खाइ भनेर भनेको हुन्छ। त्यही भएर म कसैका सामुन्ने मलाई मेरो आफन्तीले पनि भन्नुहुन्छ, मेरो फ्यामिलीले भन्नुहुन्छ, मेरो आमाहरू दिदीहरूले भन्नुहुन्छ, जति दुःख परे पनि यसले दुःख देखाउँदिनँ कि, बरु म भोकै सुतौँ भोकै बसौँ, तर म दुःख देखाउँदिनँ। अनि त्यसपछि अब नानीलाई अब 3 महिनापछि फोन भयो, त्यस्तो भयो। अनि घर गएँ। अनि त्यसपछि फेरि कति महिनापछि आफै आउनुभयो। नानी लगभग 9-10 महिनाकी भइथिए, आउनुभयो। अनि आएपछि फेरि त्यस्तै मतलब नराख्ने, अब त्यस्तै भइरह्यो त्यहाँ। त्यसपछि फेरि अर्को सानी नानी रही पेटमा, अर्की माइली छोरी। ट्याक्क नानी 15 महिनाकी हुँदाखेरि त्यो जन्मिनेवाली थिए, यो नानी 15 महिनाकी हुँदा।
ए त्यो त ऊ पनि के एउटा के भन्छ नि, बच्चा दुध खाँदा खाँदै अर्को बच्चा जन्मिने भयो भने के भन्छ नि त्यो एउटा यस्तै के भन्छ नि।
अनि हजुर दुध कटुवा, हजुर त्यस्तै हो, दुइटी देख्दाखेरि जोडुवा जस्तै छन्, 15 महिनाका फरक हुन् हजुर।
ए
अनि जब अझै पीडा त मलाई त्यो नानी पेटमा भएपछि भयो कि
के भयो फेरि?
अझै पीडा भयो, घरमै बस्नुभयो उहाँ। अनि घरमा बसेपछि काम गर्नुपर्ने, काखमा सानो नानी छ। अनि जति बेला नि मलाई लौ यसलाई केही भए पार, उहाँको एउटा दिदी हुनुहुन्छ कि, अब सुनेर मलाई गाली गर्नु होला, गाली गरे पनि केही फरक पर्दैन। माइली दिदी हुनुहुन्छ, अलि कडा हुनुहुन्छ कि उहाँको। अनि केही यत्तिकै मैले काममा मिस्टेक भयो भने, काम कम भयो भने उहाँले भन्ने कि हो यसलाई दिदीलाई बोलाएर यसलाई घरबाट निकाल्ने हो, यसलाई घरबाट निकालिदिने हो, भिखारीकी छोरीलाई निकालिदिने हो, त्यस्तो टाइपको भन्ने कि, डाइरेक्ट त्यही भन्ने हजुर मेरो श्रीमानले।
हजुरको श्रीमानले?
अनि नानी पेटमा छ, यो सानो नानी काखमा छ। ल हेर्नुहोस्, घरमा चाहिँ टन्नै भैँसीहरू, 3टा 4वटा भैँसी अनि बाख्राहरू हुन्थे। घाँसका भारी बोक्नु पर्थ्यो, कत्रा भारी भयो भनेर उचालिन्थ्यो त्यो घरमा, कत्तिको भारी छ कि छैन भनेर, कत्तिको गोरुङ्गो छ भनेर उचालिन्थ्यो कि, उठाइन्थ्यो, कम ल्याइछ कि धेरै थोकम मतलब धेरै ल्याइछ भनेर। अनि यति दुःख हुन्थ्यो, यति दुःख हुन्थ्यो।
नानी पेटमा अनि काम गर्नुपर्ने पीडा, आफू बिरामी, परपाहुना आए हेर्नुपर्ने, सबै हेर्नुपर्ने। उति बेला धारो अहिले जस्तो पानीको सजिलो थिएन कि, एकदम 1 घन्टा लाएर पानी डोकामा भनिन्छ नि, डोकामा राखेर बोकेर त्यो पानी घरमा ल्याएर गाईबस्तुलाई खुवाउनु पर्ने अनि आफूले खान सबै गर्न युज गर्नुपर्ने, त्यस्तो स्थिति हो। सबै काम गर्नुपर्ने। अनि त्यति बेला मलाई फेरि के हुन्थ्यो भने चक्कर आउँथ्यो अरे कि, कमजोरी भएर आउँ चक्कर आउने।
कमजोरी भएर।
एक दिन त के भयो भने चक्कर आयो एकदमसित, मलाई थाहा भएन, काम गर्दा गर्दै चक्कर आएछ। अनि चक्कर आएर यस्तै दलान भनिन्छ नि त, दलानमा म पल्टिन्छु होइन। पल्टेपछि अनि के गर्नुभयो थाहा भएन। अनि त्यसपछि म बिउजिँदाखेरि म यस्तै पल्टेको म आफैले अनुभव भयो कि। अनि पल्टेपछि के भन्नुभएको भने मेरो फ्यामिलीले, हुन्दे जे भए पनि हुन्थे, अब मरे मर्छे केही हुन्न, अब मरे मर्छे बच्चा पनि जान्छ यो पनि जान्छ, के हुन्छ त, अर्की छ करे अर्कीलाई ख्याल गर्ने जान्छ भनेर भनेको मैले ट्याक्कै सुने।
त्यति बेला अर्को
अर्को पेटमा नानी छ, मलाई चक्कर आछ। अब फ्यामिलीले त्यस्तो भन्नुभयो कि, मैले ट्याक्कै म हल्का आँखा खोलेँ कि, मैले आँखा खोलेर हेर्दाखेरि मैले त्यस्तो सुनेँ कि, त्यस्तो समेत भन्नुहुन्थ्यो कि।
मलाई अचम्म लाग्छ क्या, अब हामी यहाँनिर यसरी पोडकास्टमा बसेर हामीले धेरैजना दिदीबहिनीहरूसँग कुराकानी गरेका छौँ। एउटा श्रीमानले आफ्नो श्रीमतीलाई माया नभएकै हो त त्यो?
नभएकै हो,
अलिकति दया माया भन्ने कुरा, अलिकति एउटा मानवता भन्ने चिज पनि नभएकै हो त?
नभएकै हो, नभएकै हो, छैन पनि के, छैन पनि, हुन्न पनि, भोलि पनि। यस्ता पनि निर्दयी मान्छे पनि जन्मदा रहेछन् नि। म आफै भोगेँ कि, म आफै भोगेर बताइरहेको छु, यस्ता निर्दयी
हुँदा रहेछ मान्छे।
हुन्छ एकदम।
अलिकति पनि त्यो उहाँहरूको मन दुख्दैन रहेछ है।
नै दुख्दैन, उहाँको दुख्दैन, उहाँको र उहाँको दिदीको दुख्दै दुख्दैन, उहाँको माइलो दिदीको र उहाँको दुख्दै दुख्दैन।
एउटा भन्छ नि ढुङ्गाले बनेको मन मुटु भनेर भन्छ नि, त्यस्तै हो त।
ढुङ्गाले बनेकै मुटु हो। उहाँकी दिदीले डाइरेक्ट के भन्नुहुन्छ, यसका छोरी हुन् यसैले पाल्छे, तँलाई के खाँचो, यसका छोरी यसैले पाल्छे। मैले माइतबाट दाइजो लिएर आए जस्तो, माइतबाट दाइजो लिएर आए जस्तो, तँलाई के खाँचो, तँलाई त हामीले घर बनाइदिन्छौँ, घर छ हाम्रो, तँलाई केही टेन्सन छैन, एउटा घरमा एउटा कोठामा तँलाई बस्न दिउँला, तँलाई खाना दिउँला, दुई चार पैसा दिउँला, तँलाई तेरो जिन्दगी जान्छ, उसले पाल्छ उसैले गर्छ, तँलाई के खाँचो पऱ्यो। आजभोलि यस्ता कुरा आउँछन्। पहिला पहिला मेरा बच्चा सानो छँदाखेरि यो मरी पनि अर्को बिहा गरिदिउँला तँलाई, त्यस्ता आउँछन्।
अहिले त्यो सम्झिँदाखेरि के भन्न मन लाग्छ उहाँहरूलाई?
अहिले त्यो सम्झिँदा, त्यो क्षण सम्झिँदा त एकदमै पीडा हुन्छ मलाई। कति पीडा भन्ने त मैले भने नि मेरो आँसु सबै रोएर सकिए कि, अहिले मेरो झ्याप्पा आँसु पनि आउँदैन कि। जब मान्छे पीडामा रोएर जब आँसु सकिएपछि आँसु आउने रहन्छ। त्यही भएर अहिले त मैले उहाँलाई के भन्छु भने ठिकै छ, मलाई त यति गराउनु भयो, तर उहाँहरूलाई मैले गाली चाहिँ दिँदैन, उहाँहरूलाई राम्रो होस् होइन, मैले केही पनि भन्दिनँ, उहाँहरूलाई राम्रो होस्। तर मलाई यति गराउनु भएको सुन्दै हुनुहुन्छ भने उहाँ दिदीका पनि भोलि बिहान छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ, भोलि मलाई पर्ने व्यवहार उहाँहरूका छोराछोरीलाई नपरोस् होइन।
सही।
उहाँहरूका पनि हुनुहुन्छ छोराछोरी, भान्जा भान्जी हुनुहुन्छ, भगवान् जस्ता हुनुहुन्छ भान्जा भान्जीहरू, मलाई केही भन्नुभएको होइन, उहाँहरूलाई कहिले केही नपरोस्,
आफ्नो आमा बुवाले जे गर्यो सन्तानले पनि त्यही गर्छ भनेर भन्छ नि फेरि।
त्यस्तो खालका हुनुहुन्न सायद उहाँहरू। जति मलाई रुवाउनु भयो नि उहाँहरूले, जति मलाई पीडा दिनुभयो, जति मेरा छोराछोरीलाई पीडा दिनुभयो, तर उहाँहरूलाई त्यो कदापि नहोस्। मैले मलाई जस्तो गर्नुभयो उहाँहरूलाई उस्तै व्यवहार होस् मैले भन्दिनँ।
त्यो दोस्रो बच्चा पेटमा आइसकेपछि जुन हजुर त्यसरी लड्नुभयो त्यो पक्कै नै कमजोरी भएर नै हो।
हजुर, कमजोरी म बार बार लड्थेँ, बार बार लड्थेँ। म माइत आउँदाखेरि पनि, आमासीमा आउँदा पनि यस्तै लडेर, अनि एकचोटि कस्तो थियो भने सराद परेको घरमा माइत आउँदा त्यस्तै लडेन्छु। अनि लडेपछि घर जाँदाखेरि टाइम लाग्यो, लेट भयो, अनि घर परिवार कति रिसाउनु भयो, त्यो पनि मलाई कहिल्यै त्यो क्षण कहिल्यै भुल्न सक्दिनँ के, कहिल्यै भुल्न सक्दिनँ। अनि श्रीमानसँगै घाँस काट्न जानु पर्थ्यो कि। अब नानी लगभग कार्तिकमा नानी जन्मी होइन, भदौ असोज ताक घाँस काट्न जानुपर्ने, एकदम तलको हाम्रो भिर खरेन भन्ने थियो कि, त्यहाँ घाँस काट्न जानुपर्ने। त गएर थपक्क बसिदिनुहुन्थ्यो कि उहाँ, थपक्क बस्दै गाली गर्दै, मलाई गाली गर्दै, त यस्तो उस्तो यस्तो उस्तो भन्दै चाहिने नचाहिने शब्द बोल्ने, गाली गर्ने, थपक्क बस्ने। अनि मैले दुई बारी घाँस काट्ने अनि त्यो घाँस लिएर आउने गर्नु पर्थ्यो मैले। खालि उहाँको कुरा के हुन्थ्यो प्रसङ्ग भने अरूका बुढीले कति कमाहान्, विदेश गएर कति कमाहान्, कति गरेहान्, अरूका बुढीले, अरूका बुढीलाई हेर फल्नाको बुढो उहाँ बुढी इजरायल गई, यति कमाई यति गरी, तेरो खुबी के छ र, त्यस्तो टाइप हुन्थ्यो मलाई।
अहिले देखिरहनु भयो होला।
अहिले त देखिरहनु भएको नि, छोराछोरी तिनवटा छोराछोरी जन्म्यो, ए उहाँले एक रुपियाँ केही गर्न परेन करे, कहिले केही गर्नु भएको छैन भन्नुहुन्छ नि। मेरो बिहा भएर उहाँको घरमा जाँदा मैले एउटा स्वयम्वरको औँठी समेत मेरी जेठानी दिदीको लाएर गएँ कि जाँदाको अर्को दिन जेठानी दिदीको औँठी भनेर खोलेर फिर्ता दिएँ। स्वयम्वरको औँठी पनि लगाएकी होइन मैले उहाँको।
अनि दुईटा सन्तान भइसक्यो, फेरि तिनवटा सन्तान पनि, सानो चाहिँ
दुईवटा सन्तान भए। अनि दुईवटा सन्तान हुँदा पनि दुःख एकदमै साह्रै पाएँ। नानी जन्मी त्यस्तै हुँदाहुँदै समस्या हुँदाहुँदै कहिले चक्कर आउने, कहिले पल्टिने, कहिले के हुने, एकदम समस्या झेल्दा झेल्दै कहिले सानो नानी छ यो नानीलाई छोडेर जानुपर्ने, यो नानी भाग्ने, ए पहिरातिर जाने, घाँस काट्न जाँदा खोजेर ल्याउनु पर्ने, यो नानी अब सानो सानो टुकुर टुकुर हिँड्ने भयो कि एकदम समस्या झेलेर अनि नानी जन्मी, माइलो नानी जन्मी। अनि जन्मेपछि पनि सुत्केरी हुँदा यति हेला गर्नुभयो, यति गाली गर्नुहुन्थ्यो, नानी यो नानी सानी राति तिर्खला भन्ने। अनि तिर्खला भन्दाखेरि पनि यस्तो शब्द बोल्ने कि गुखा, यस्तो शब्द बोल्ने के नानीलाई, उता लर गर्दे, मुख थुन्दे, मार्दे भन्ने त्यस्तो टाइपको शब्द बोलिन्थ्यो त्यो घरमा होइन। अनि दुःख गरेर मलाई यस्तो बिरामी भइथिएँ, टाउको दुखेको थियो, यस्तो बेडमा टाउको सुतेको सुतै सुतेको सुतै टाउको उठ्न हुन्न, टाउको दुखेर मलाई एउटा सिटामल ल्याएर दिनुहोस् न भन्दा पनि त्यो घरबाट मलाई एउटा सिटामल ल्याएर दियो होइन। अनि नानीलाई त्यसैमा जन्डिस भयो भन्ने भयो, हेर्नुहोस् जन्डिस भयो भन्दाखेरि पनि अनि कसैले केही उपचार गरेन, न त मेरो लागि राम्रो खाना भयो न के भयो, केही पनि भएन कि। त्यो घरमा त कुकुरको लेबरू अलि राम्रो के मतलब के कलो दिन्छ नि ला आ आ भनेर, त्यो घरमा म कुकुरभन्दा पनि अझै निचा भएर बसिथिएँ कि। कुकुरलाई त बरु हामीले दिन्छ नि भोक लाग्यो होला आइज ला भनेर, तर त्यो घरमा त्यस्तो थिएन कि। अनि एकदम बिरामी हुन्थेँ सुत्केरी हुँदा, अब कति दिन भएको थिएँ एकदम बिरामी भएर शरीर दुखेर पछाडिपट्टि मेरो ढाड दुखो जात्रै मलाई यस्तो सुतेँ, म उठ्न सकिनँ, उठाउनु न भन्दाखेरि मलाई गाली गरेको अझ पनि याद आउँछ। त दिनभरि बसेर खाइछस्, तँलाई मलाई खाँचो र, त आफै उठेर घर मैले कति काम गरेछु भन्दै चडाममा गालामा हानेको अझै पनि मलाई झल्को आउँछ। त्यो क्षण कहिल्यै भुल्न सक्दिनँ,
जति गर्दा पनि कहिले देखेन।
कहिल्यै भुल्न सक्दिनँ। कति गरेँ त्यो घरमा दुःख, कति गरेँ कति गरेँ, सबैलाई थाहा छ, छिमेकीलाई थाहा छ यो मान्छेले यति गरेको, यसले यति गरेर घर बसी के घर धानी के, छिमेकीलाई थाहा, सबैलाई थाहा के। तर त्यो घरका मान्छेले बुझेनन् के मेरो केही पीडा बुझेनन् मेरो। जति बेला भिखारीकी छोरी भनिन्थ्यो।
त्यो हजुरलाई त्यसरी त्यो घरमा मन नपराउनुको रिजन भनेको यता माइती गरिब भएर नै हो?
माइती गरिब भएर, माइती गरिब भएर। अहिले त मेरो दाइ टन्न हुनुहुन्छ नि, अहिले त मेरो दाइले टन्न कमाउनु भयो, टन्न राम्रो छ नि। तर
अहिले त हजुर आफै पनि त कमाउने हुनुहुन्छ नि।
अहिले त म आफै पनि कमाउने छु, तर अहिले त मेरो माइतीको स्थिति पनि एकदम राम्रो हो नि, तर उति बेला त थिएन नि।
तर मैले नबुझेको कुरा नि अघि पनि भने मैले।
हजुर,
हजुरलाई बिहे गर्ने बेलामा त देखेको थियो नि त माइतीको,
सबै देख्नुभएको थियो।
अनि
पहिला त यस्तोमा हामीलाई अब यस्तो जातकुलको छोरी भए हामीलाई हुन्छ होइन, हामीलाई धन सम्पत्ति चाहिन्न, जातकुलको छोरी भए हुन्छ भन्ने गरेर नै बिहे गरेको। त्यही पनि पढाउँछु भनेर बिहे गरेको। 2 दिन त स्कुल पठाएर त्यसपछि पठाएका होइनन्।
अब कुरा गरौँ तेस्रो सन्तान भइसकेपछि
हजुर। अनि दोस्रो सन्तान भयो। दोस्रो सन्तानमा पनि सुत्केरी भएर घर जाने कुरा गर्छु मैले, माइत जाने कुरा गर्छु। सुत्केरी भएर हाम्रो अब वारिपारी भयो नि त, वारिपारी भयो। वारिपारी भएपछि अब काखमा बच्चा छ, अर्को सानो बच्चा छ होइन। त्यति बेला पनि लौ माइत लर छोडिने नानीलाई भन्दै ए गाली गर्दै आमा पनि त्यस्तै हुनुहुन्थ्यो, हाम्री सासु आमा पनि एकदम के उचाल्नुहुन्थ्यो छोरालाई। अहिले बुढी हुनुभयो तर उचाल्ने छोरालाई एकदम उचाल्ने। अनि छोरा फेरि एकदम हो त नि, अरूले हुन त अब बुढी आमालाई दोष दिने कुरा भएन होइन, तर अरूले यस्तो गर भनेर गर्ने मान्छे जो अक्तिलो हो होइन, लगाइदिने भन्दा त गर्ने मान्छे अक्तिलो नि होइन ल भन्नु त। उसले त आफ्ना फ्यामिली, आफ्ना परिवार, आफ्ना सन्तान देख्नुपर्ने हो नि होइन ल भन्नु त। त्यो त उसले त केही पनि गरेन नि, गल्ती त मेन गल्ती त उसैको जो हो, तर पनि उचाल्ने के घरमा पनि के यस्तो उस्तो गरेर उचाल्ने। अनि अलि परेसान हिँड्नुहोस् न त नानी लिएर, अलि परेसान आमा आउनु भयो दिनको लागि अलि परेसान हिँड्नुहोस्, आमाले पनि वचन साध्नुहुन्छ, मेरो हिम्मत छैन भन्दाखेरि जा तेरी छोरी लिएर, मलाई के टेन्सन, तेरी छोरी लिएर जा छोरी पाइ भनेर। दुइटी छोरी भयो नि त मेरा त, मुख थुन्दै र मार भन्थे मलाई घर माइली छोरीलाई, मुख थुन्दै उसको रोइ मुख थुन्दै भन्थे। कस्तो पीडा हुन्छ अहिले
एउटा आमालाई कस्तो भयो होला त्यति बेला?
एउटा आमाले, कस्तो भयो होला, कति पीडा खपी हुम्ला।
अहिले छोरीले थाहा पाउनुभयो भने?
होइन थाहा छ उसलाई, उसलाई भन्छी म सबैको हेला हुँ भन्छी, उसलाई मैले भन्छु, किन भन्दिनँ, मैले भन्छु नि त। अहिले पनि उसलाई थाहा छ सबै। अनि जा तेरो छोरी लिएर म जान्न भन्नुभयो। आमा छोरी गइयो नानी उचालेर। अनि त्यसपछि फेरि अब एउटा छोरी त भयो, अर्को सन्तान पनि फेरि त्यसको ग्यापमा लगभग 5-6 वर्षपछि बल्ल अर्को सन्तान भयो।
अनि त्यस पछाडि फेरि कस्तो रह्यो सम्बन्ध?
सम्बन्ध त उही हो, सम्बन्ध उही हो, सम्बन्ध कुनै दिनै राम्रो भएन के, सम्बन्ध एक दिन पनि राम्रो भएन। अब ठिक्क काम गर्ने, अब कहीँ जाने कमाउने होइन, दुई चार पैसा छोरीहरूलाई दिने, अब त्यो त कुनै दिन भएन। जो घरमा भएर पनि छोराछोरीलाई ख्याल गर्ने होइन, हामीसँग राम्रो बोली बोल्ने, त्यो पनि भएन के। कमाएर दिने त छोडिदिनुहोस् न, मैले अझैसम्म उहाँले दिएको एउटा, मैले भने नि एउटा मतलब सल पनि मैले लाएकी छैन कि, उहाँले कमाएर दिएको मैले एउटा सल पनि लाएको छैन।
हजुरहरूको बिहे भएको 20 वर्ष भयो?
भयो 59 सालमा।
59 सालमा भनेको 20-22 वर्ष?
हजुर हजुर,
10 वर्ष त तपाईँ दुबई नै बस्नुभयो।
10 वर्ष दुबई नै बसेँ।
म भान्जीपट्टि जान्छु है त्यो कुरा गर्छु भने।
हस् हुन्छ।
हुन्छ
अहिले यत्तिका मम्मीको कुरा सुन्नुभयो होइन,
हजुर,
मम्मीले बोल्नुभएको कुराहरू सबै फेस गर्नुभएको थियो, देख्नु भएको थियो, जति जति बुझेपछिको?
हुन्छ नि त 3-4 वर्ष। हजुर हजुर, 3-4 वर्ष हुँदाखेरि नै मलाई याद छ क्या, जुन त्यो मेरो बाबाले मेरो मम्मीलाई गर्ने व्यवहार होइन, एकदम नै गाली गर्ने होइन, त्यो देख्दाखेरि चाहिँ एकदम नै डर लाग्ने क्या मलाई सानैबाट। अनि मलाई त्यस्तो डर लाग्ने त्यो ह्याबिट नै भएको थियो क्या, एकदम डर लाग्ने। अनि त्यसपछि पनि अब अहिलेसम्म पनि मेरो बाबाको बानी सेम यही नै छ।
घरमा सँगै बस्नुहुन्छ कि के हुन्छ अहिले? सँगै हुनुहुन्छ कि छुटिसक्नु भएको छ तपाईँहरू?
नै छैनौँ हामी।
हामी 10 वर्ष जो उहाँसँग छुट्टिएकै 10 वर्ष भयो। अहिले चाहिँ म घर छुट्टी गएकी थिएँ घर, उहाँ चाहिँ घरतिरै हुनुहुन्छ, तर मबाट अब स्वतन्त्र हुने भनेर मबाट गरेरै आएको, अब उहाँको तर्फबाट गर्न बाँकी छ, अब स्वतन्त्र भएर बाँच्ने म।
हजुर अनि तिनवटा छोरीसँगै छुट्टिने कि छोरीहरू फेरि
हजुर।
त्यो डिसाइड गरेको पनि हामी 3 बहिनीले नै हो, किनभने मेरो सानो बहिनी पनि एकदम नै बुझ्ने छ क्या सानैबाट।
बुवापट्टि बस्ने?
अनि मेरो माइली बहिनी त झन् बुझ्ने भइहालेँ। अनि जब मम्मीलाई सुखै छैन होइन, बिहे गरेदेखि अहिलेसम्म आधी जिन्दगी त सुख नै लेख्दै लेखेन होइन, सुख नै भोग्नु भएन, जहिले दुःख जहिले जहिले दुःख होइन। अनि हामीले चाहिँ अब हामीले देखिरहेको छौँ नि त, हामीले हाम्रो बाबाले गर्ने त्यो व्यवहार मम्मीप्रति सानैबाट देखेर आएको हो नि त। अनि त्यो भइसकेपछि चाहिँ हामी तिन बहिनीले नै डिसाइड गरेर अहिले नेपाल जाँदाखेरि म त गइनँ, मेरो बहिनी चाहिँ सँगै, मेरो माइली बहिनी चाहिँ सँगै गएर अनि त्यो अगाडि बढाउनु भएको हो खासमा।
अनि यतापट्टि हजुरहरूको दुईवटा माइली र कान्छी छोरी चाहिँ कोसँग छ अहिले?
अहिले नानीहरू एक्लै बसेछन्, बुटोलमा छन्। अनि एक्लै भन्नाले मेरो मम्मी पनि हुनुहुन्छ कहिलेकाहीँ, अनि मेरो दिदी हुनुहुन्छ नजिकै, जेठानी दिदी पनि हुनुहुन्छ नजिकै, वरपर सबै हुनुहुन्छ, तर बस्न चाहिँ एक्लै बस्छन्। मेरो दिदी हुनुहुन्छ, हर कुरामा साथ सपोर्ट गर्ने मेरो साइलो दिदी हुनुहुन्छ, हर कुरामा, हर क्षणमा, हर परिस्थितिमा उहाँ दिदी मेरो सबैभन्दा पहिला त मेरो भगवान् रूपी त मेरो आमा हो होइन। मेरो आमा सायद हुनुहुन्थेन भने म यो ठाउँमा आउनै सक्ने थिइनँ। मेरो आमा नभए मैले तिन छोराछोरी छोडेर म कसरी आउन सक्थेँ र। तर मेरो मेन त मेरो आमा हो। तर त्यसको साथसाथै मेरो साइलो दिदी, माइलो दिदीले पनि गर्ने सहयोग गर्नुहुन्छ। साइलो अलि गाउँमा हुनुहुन्छ बिचरा, आफ्नै अब दुःख सुख काम गर्नु पऱ्यो होइन। साइलो दिदी वरपरै हुनुहुन्छ, उहाँले हर क्षणमा हर परिस्थितिमा बिरामी भए उपचार गर्ने उहाँले हो। अहिले पनि बाबा नेपाल हुनुहुन्छ, छोरीहरू बिरामी भएर बाहिरको मान्छे खोजेर हस्पिटल लानुपर्छ।
एउटा सन्तानलाई आफ्नो मम्मी बाबा होइन सँगै नभएको हुँदाखेरि कस्तो अनुभव हुँदो रहेछ?
अब कस्तो भन्दाखेरि एकदम नै नराम्रो फिल हुन्छ होइन। अब अरूको बाबाले आफ्नो छोराछोरीलाई गरेको देख्दाखेरि, त्यो देख्दाखेरि त एकदम नै नराम्रो फिल हुन्छ नि त, एकदम नै। कस्तो राम्रोसँग राख्नु भएको छ छोराछोरीलाई, कस्तो राम्रो कर्तव्य जिम्मेवारी पुरा गर्नुभएको छ, त्यो चाहिँ हामीले पाएनौँ नि त। त्यो देख्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्थ्यो पहिला पहिला। अहिले चाहिँ जे होस् मम्मीले सबै कुरा बाबाको आमाको माया सबै मम्मीले दिनुभएको छ नि त, त्यो भएर चाहिँ अहिले त्यस्तो अभाव चाहिँ मलाई लागेको छैन। पहिला चाहिँ एकदम नै भएको हो, अहिले चाहिँ अब त्यस्तो चाहिँ भएको छैन।
कहिले फिल गर्नुभएको छ बाबाले चाहिँ छोरी भनेर माया गरेको?
नै छैन। बरु उहाँले मलाई आजभन्दा लगभग 5 वर्ष अगाडि हो, म चाहिँ एकदम नै बिमारी भएँ कि, अनि मेरो माइजू र साइलो, मेरो मम्मीको साइलो दिदी उहाँले चाहिँ पाल्पा लिएर जानुभयो। 15 दिन म भर्ना भएँ। अनि उहाँ चाहिँ घरमै हुनुहुन्थ्यो, तर आउनु भएन कि म पोखरा छु, बिजी भएँ, भ्याउँदिनँ आउन भनेर भन्नुभयो कि। अनि
त्यस्तो टाइपकै झुट बोल्ने।
एकदमदेखि हामीप्रति माया नै छैन कि उहाँलाई, मम्मीप्रति त छँदै छैन होइन। हुन्छ नि त, आफ्नो सन्तानप्रति त माया हुनुपर्छ नि त, उहाँलाई छैन के भन्दाखेरि अहिले भन्नु होला होइन, कतिजनाले हेर्नुहुन्छ एउटा छोरी भएर बाबालाई यति धेरै नराम्रो बोली होइन, जे भोगेँ त्यो त मलाई थाहा छ नि त, मेरो मम्मीलाई थाहा छ, मेरो बहिनीहरूलाई थाहा छ नि त, देख्नेलाई भन्दा भोग्नेलाई थाहा हुन्छ नि त। त्यो भएर नराम्रो त एकदम नै फिल हुन्छ। तर मैले कसैलाई पनि भन्न चाहिँ भन्दिनँ, मेरो बाबा मम्मीको चाहिँ यस्तो रिलेसन छ, राम्रो छैन भनेर मैले अझैसम्म कसैलाई भनेको थिइनँ। अहिले जो जसले सुन्नुहुन्छ उहाँलाई थाहा हुनेछ अब। तर बाबाले गर्दाखेरि चाहिँ धेरै नै दुःख पाइयो हामीले। एउटा आमाको माया होइन, जुन बेला सानोमा हुँदाखेरि त्यो बालापनमा हुन्छ नि त, आमाको माया चाहिन्छ, बाबाको माया चाहिन्छ, त्यो हामीले पाएनौँ। मम्मीलाई बाध्यताले परदेशिनु पर्यो होइन। अनि अब हामी सानो सानो, म लगभग 5 क्लासमा पढ्दाखेरि मम्मी दुबई आउनु भएको थियो कि, सानो बहिनी त नर्सरीमा हो कि एलकेजीमा यस्तै कतिमा पढ्थ्यो, एलकेजीमा गएको थियो होला। माइली चाहिँ यस्तै 2-3 कतिमा पढ्थेँ।
अहिलेसम्म कहिले पनि एक पनि छेड छैन है बुवाले चाहिँ माया गरेको मेरो छोरीहरू भनेर माया जताएको?
नै छैन। उहाँको चाहिँ झुट बोल्ने बानी छ, एउटा बाहना बनाउने, अलिकति देखावटी गर्ने के माया गर्ने जस्तो। अब हामीलाई त थाहा हुन्छ नि त।
जस्तै अहिले पनि गाउँमा भन्नुहुन्छ नि, मैले छोराछोरीलाई टन्न मैले गरेछु, यस्तो राखेछु, बुटोलमा राखेछु, फ्लाइट लिएर राखेछु, टन्न पढाएको छु, खर्च पठाइदिएछु, सबै गरेछु भन्ने गाउँमा गाउँकालाई फेरि सबैलाई थाहा छ कि यो मान्छे यस्तो हावा हो, यसले केही गरेको छैन भन्ने सबैलाई थाहा छ। त्यस्तो भन्दै फेरि त्यस्तो हिँड्ने हो क्या, मैले सब टन्न गरेको छु राम्रो, त्यस्तो टाइप।
ल ठिक छ। पहिला त हजुर ल माइतीपट्टि हजुरको माइती गरिब थियो, हेला गर्यो भन्न सुहायो,
हजुर।
तर सन्तान त आफ्नो हो नि त।
रगत त आफ्नो हो नि त,
एकदम
होइन? यदि अलिकति पनि मनमा माया, एउटा मानवता छ भनेदेखि एउटा पशुले त आफ्नो बच्चालाई कति माया गर्छ भने हामी त मान्छे हो नि त।
मान्छे हो एकदम।
भलै ल ठिक छ, एउटा हाइफाई लाइफ दिनु सकेन होला, एउटा छोरीलाई भेट्न सकिन्छ होला, छोरीलाई गाह्रो साह्रो पर्दाखेरि ए छोरी तँलाई के भयो, मैले के गर्नु पर्यो भन्, अथवा चाहिँ एउटा हुन्छ नि त, त्यो खालको मोमेन्ट कहिले पनि भएन।
एकदम।
नै कहिले पनि भएन।
जो छोरीहरूलाई गर्ने कर्तव्य पुरा बाउबाट हुने हो नि त। सबै कुरा धन सम्पत्ति मात्रै पनि होइन नि, कुरो हुन्छ होइन, एउटा आधार हुन्छ, बोली हुन्छ, त्यसबाट पनि त हुन्छ नि, होइन र?
हो,
केही पनि भएन कि।
कहिले पनि त्यो मनमा आएन है, मेरो मम्मी बाबा चाहिँ मिलिदिए हुन्थ्यो, सँगै भइदिए हुन्थ्यो, एउटा कम्प्लिट फ्यामिली भइदिए हुन्थ्यो भन्ने जब बाबाको त्यस्तो क्यारेक्टर देखिसकेपछि।
त्यो त महसुस त हुन्छ होइन। अब सबैको बाबा मम्मी कस्तो मिल्दाखेरि देख्दाखेरि त्यो ह्याप्पी फ्यामिली हाम्रो नदेख्दाखेरि त नराम्रो त एकदम नै हुन्छ। तर म चाहिँ के भन्छु भन्दाखेरि अब यसमा चाहिँ म जे होस् अब बाबा मम्मी मिल्न सक्नुहुन्न, किनभने अब मेरो बाबाले नै कहिले मेरो मम्मीलाई राम्रो व्यवहार नै गर्नु भएन नि त। एउटा कुरा कहिले राम्रो गर्दै गर्नु भएन, रेकर्ड नै छैन। जबसम्म म जान्ने भएँ अहिलेसम्म मेरो बाबाले राम्रो व्यवहार गरेको कुनै रेकर्ड नै छैन कि दाइ। अनि अब त्यो देख्दाखेरि चाहिँ सकेसम्म नमिलेकै राम्रो। मम्मीले आधी जिन्दगी त दुःखमै कटाउनु भयो होइन, अब बाँकी रहेको जिन्दगी त मम्मीलाई शान्तिसँग बाँच्ने अधिकार त छ नि। हो, त्यो सोचेर चाहिँ मैले मम्मी होइन तपाईँले डिभोर्स गर्नुपर्छ होइन, बहिनी हेर मम्मीलाई तमघास लिएर जा, गएर डिभोर्स गराउनुपर्छ। किन मेरो मम्मी जहिले दुःख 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 दुःख, मम्मीलाई दुःख मात्र त लेखेको छैन नि त, सुख पनि त लेखेको छ नि त। सुख पाउने जति पनि अधिकार छ मेरो मम्मीलाई। भन्ला समाजले यो यस्तो खालको महिला हो, यस्तो खालको आइमै हो, तर मेरो मम्मीले जति भोग्नु भएको छ तिनी समाजले भोगेका छन् र छैन नि त। त्यो भएर म चाहिँ यो कुरामा चाहिँ सही नै मान्छु। जब सुख नै छैन, सुख नै दिनु भएन भने त अब के आश गर्ने हो र दाइ?
सुख मात्रै होइन कि, जस्तो आफ्नोपन, आफ्नो मान्छे भएर आफ्नोपन छैन कि भाइ, आफ्नोपनै छैन कि त्यसमा। अलिकति मान्छे हो, मानव हो, थोरै पनि हामी बाटामा हिँडेको बटुवाको पनि कति माया लाग्छ होइन भन्नु त। कसैसँग बोलियो, हामी परदेशमा छौँ, कोही बाटामा हिँडेर नेपाली देखियो अथवा नेपाली होस्, जुन कन्ट्रीको होस्, त्यसलाई एकदम पीडा भयो भने हामीलाई कस्तो हुन्छ मनमा होइन, कस्तो पीडा हुन्छ मनमा, ओहो बरै भन्ने हुन्छ नि।
हो नि।
तर हामी त मान्छे हो, हामी त आफन्ती हो, एउटा जिन्दगी सँगै जिउने सँगै मर्ने भनेर एउटा बाचा गरेर सिन्दुर पहिरेर घरमा उसको घरमा गएको नि म त।
तर हजुरले कहिले पनि एउटा श्रीमतीको अनुभव गर्नु नै पाउनु भएन।
नै श्रीमतीको अनुभव कस्तो हुन्छ, श्रीमान श्रीमती दुईजना राम्रोसँग मिलेर हिँडेको बसेको कस्तो हुन्छ, मलाई केही पनि अनुभव भएन कि, केही पनि अनुभव भएन कि श्रीमान श्रीमती भनेर कसरी हिँड्नुपर्छ, कसरी बस्छन्, के गर्छन्, मतलब कि कस्तो खुसी परिवार हुन्छ, मलाई केही पनि थाहा भएन कि भाइ भन्नुपर्दा।
मेरो मम्मीलाई चाहिँ अब सबैजना होइन, सबैजना भएको ठाउँमा मलाई अलिकति याद छ क्या। अनि कस्तो भनेर हेप्ने के, सबैको अगाडि हेप्ने यस्तो हो कि अब घरमा श्रीमानले राम्रो गर्दैन श्रीमतीलाई भने कसैले पनि त्यो श्रीमतीलाई राम्रो गर्दैन के। श्रीमतीलाई मात्रै होइन छोराछोरीलाई पनि हामीले पनि धेरै हेपाइसकेको छौँ। जुन अरूलाई गर्ने व्यवहार हुन्छ नि त्यो हामीलाई हुँदैन के दाइ। त्यही घरमा त्यस्तो छ दाइ,
त्यही घरमा त्यस्तो हुन्छ।
बाहिर पनि त्यस्तो फेस गर्नु पर्यो त्यस्तो खालको सिचुएसन?
नै नै बाहिर बाहिरको समाजमा नै त्यस्तो छैन। समाजले त सबैले बुझ्नु भएको नि त, यो घर यस्तो छ, यो घरका फ्यामिली यस्ता छन् भने सबैले बुझ्नु भएको छ, बोल्न मात्रै नसक्नु भएको हो। तर त्यही घरमा पनि जस्तै अरू परिवारलाई गरिने व्यवहार र मेरा छोरीलाई गर्ने व्यवहार फरक, डिफ्रेन्ट हुन्छ, धेरै फरक हुन्छ।
धेरै फरक हुन्थ्यो।
कुनै कुनै मोमेन्ट छ एकदमै त्यो मन दुखेको, एकदमै गाह्रो भएको?
गाह्रो भएको त दसैँको छ दाइ। मामा भन्नुपर्ने, मैले दाइ भनिरहेको छु होइन।
ठिक छ, ठिक छ, अब कम्फोर्टेबल जे हुन्छ त्यही हो।
मामा भन न, मामा भन।
अनि कस्तो भन्दाखेरि त्यो वर्षबाट हामीले दसैँमा टिका, दसैँको टिका कस्तो हुन्छ भन्ने थाहा नै छैन क्या। कहिले पनि बाबा मम्मीको हातबाट हामीले टिका पनि लगाइएन। यत्रो वर्ष भयो, लगभग यो कुरा 12 वर्ष अगाडिको कुरा हो। हामी चाहिँ सबैजना फ्यामिली भएर बुटोलमा टिका लगायौँ। अनि टिका लगाउँदाखेरि चाहिँ अनि हामी चाहिँ अर्को ठाउँमा जानुपर्ने, खैरेनी, बुटोल खैरेनी जानुपर्ने। त्यहाँ चाहिँ हाम्रो अर्को हजुरआमा हुनुहुन्थ्यो। अनि बसमा जाँदाखेरि चाहिँ मेरो मम्मीलाई यति धेरै त्यो दसैँको दिन पनि होइन यति धेरै गाली गरेर होइन यतिसम्म गाली गर्नुभयो कि त्यो बेला त सायद म अलिकति अहिले जस्तो बुझ्ने भएको भए सायद केही बोल्थेँ होला होइन। त्यतिखेर त अब आफूलाई केही थाहा हुँदैन नि त, अब के बोल्ने के नबोल्ने बुझिँदा नि बुझिँदैन। तर त्यो देख्दाखेरि चाहिँ एकदम नै नराम्रो फिल चाहिँ भएको थियो। अनि अर्को चाहिँ तिहारको बेलामा मेरो बाबाको दिदी म अनि बाबा भएर चाहिँ हामी बुटोल जाँदै थियौँ गुल्मीबाट गाडीमा। अनि त्यसपछि के कुरा गर्दाखेरि हो मम्मीको कुरा निस्क्यो। अनि मम्मीलाई पहिला पठाइदिए, मैले तँलाई काठमाडौँ लिएर गएर पढाउँछु त्यो भन्नुभएको थियो क्या। अहिले जस्तो भएको भए त सायद मैले जवाफ दिन्थेँ होला, तर त्यो बेला उमेरै कच्चो थियो, केही बुझ्ने थिइनँ, सुन्ने मात्रै।
किन भन्नुभयो होला त अहिले गेस गर्दाखेरि?
गेस गर्दाखेरि किन भन्नुभएको भन्दाखेरि अब यस्तो हो, अब मेरो मामा घरको अब अलिकति हुन्छ नि त, यो मेरो बहिनी हो, यो मेरो दिदी हो, यो मेरो छोरी हो भन्ने। अब मामा पनि टाढा हुनुभयो एउटा कुरा होइन। अब भन्नुभयो मम्मीले हामी गरिबीको, अनि त्यो पनि भयो एउटा कुरा। अनि यसलाई त जे गरे पनि हुन्छ, यसले त जे पनि सहन्छ, यसलाई जे गरे पनि हुन्छ, कसैलाई भन्दिनँ, त्यो भएर पनि होला।
दोस्रो त्यो पनि हो, छोरी छोरी पनि भए मेरा छोरी छोरी।
तिनटी छोरी, छोरा भएन नि त।
अनि कुन बेला चाहिँ भयो त नि अब म चाहिँ विदेश जानुपर्छ भनेर हजुरहरूले कति बेला डिसाइड गर्नुभयो?
हजुर, अब सानो नानी जन्मेपछि अनि म चाहिँ यो घरदेखि फेरि यो हाम्रो थोरै टाढा यो टक्सर भन्ने ठाउँ छ, त्यहाँ आएर बसेँ कि 3 वर्ष जति म त्यहाँ आएर बसेँ। त्यहाँ आएर घरमा बस्न खानै भएन, अनि नभएपछि म त्यहाँ आएर बसेँ। अनि त्यहाँ आएर बसेर मैले एउटा बोर्डिङ थियो, इन्भाइरोमेन्ट बोर्डिङ भन्ने, अनि त्यहाँ आएर म एउटा सानो होटल गरेर बस्थेँ कि, होटल गरेर बस्थेँ।
ए अँ।
अनि त्यहाँ चाहिँ जस्तै बच्चाहरूलाई यसो नास्ताहरू बनाउने दिने, सरहरू आउनुहुन्थ्यो, सरहरूलाई नास्ता बनाइदिने, त्यस्तो गर्थेँ मैले। अनि नानीहरूले पनि त्यहीँ पढ्थे, अनि त्यहीँ गर्थेँ। त्यही गरेर पनि थोरै धेरै चलिरहेको थियो। अनि फेरि त्यहीँ पनि आउन थाल्नुभयो उहाँ नानीको बाबा
ए अँ।
आउन थाल्नुभयो। अनि आएर धेरै शङ्का गर्ने, त्यहाँ आएर जस्तै अब कोही मान्छेहरू आएर बस्यो भने, नास्ता खायो भने त्यो मान्छे जस्तै अब त्यो पल्लो होटलमा नगएर तेरो होटलमा किन आयो,
ए अँ।
तेरो होटलमा किन आयो, किन आयो त तेरो होटलमा, किन गएन तेरो त्यो पल्लोमा, त्यहाँ पनि छ त, तेरोमै किन आयो, त्यस्तो टाइपको हुन्थ्यो उहाँको प्रश्न।
ग्राहक आएको त झन् राम्रो हो नि होइन र?
राम्रो हो, ग्राहक आएको त राम्रो हो, तर उहाँको मतलब के सोचाइ त्यस्तो हुन्थ्यो कि, त्यस्तो हुन्थ्यो।
अनि
अनि त्यहाँ हुँदा हुँदै झगडा झगडा झगडा, त्यहीँ पनि त्यहाँको छिमेकीलाई नि सबैलाई थाहा छ कि यस्तो गर्थ्यो यो मान्छेले भन्ने। अनि झगडा झगडा, अनि झगडा गर्ने, कराउने, गाली गर्ने, अनि पिट्ने, अनि एकदमै के पिट्ने, पिटेर अनि यो एउटा यस्तो कसौडी हुन्छ नि, त्यो कसौडीले यस्तो टाउका हानेर अनि मलाई बेहोस बनाएर त्यहाँको एउटा हस्पिटल थियो।
त्यतिसम्म पनि गर्नुभयो?
त्यो त मलाई पनि याद छ। त्यहाँ दुई चारजना दाईहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ सबैजना मिलेर हस्पिटल नजिकै थियो, हस्पिटल लिएर जानुभएको। एकचोटि मात्र होइन, दुई तिनचोटि बारम्बार।
त्यस्तो भयो। त्यहाँ एउटा हस्पिटल थियो, तर त्यो हस्पिटलका सरलाई पनि थाहा छ, अहिले ट्याक्कै नाम नभनौँ, थाहा छ कि यस्तो हो मान्छे भन्ने कि। अनि त्यतिसम्म पनि गर्नुभयो। अनि दुःख सुख चलेकै थियो, चलाइराखेको थिएँ मैले। अनि त्यसपछि गाह्रो भयो, एकदम गाह्रो भयो। त्यहाँ पनि अब त्यस्तै झगडा हुने आउने झगडा हुने। अनि त्यो भएपछि अब काम लागेन। अब त्यहाँको पनि अब सबै कुरा फी बुझाउनु पर्यो, नानीहरूको भाडा बुझाउनु पर्यो, सबै गाह्रो भयो नि त, चल्न गाह्रो भयो। अनि चल्न गाह्रो भएपछि सानो नानी लगभग कति वर्ष कि 3 वर्ष कि थिए होइन, सानो नानी 3 वर्ष कि थिए।
ए अँ।
अनि यसो सोचेँ होइन, अब यसरी लागेर भएन, अब विदेश जानुपर्छ कि त, विदेश गएर कमाउनु पर्छ कि त, दुःख सुख गरेर कमसेकम अहिले यो स्थितिमा म गइनँ भने त भोलि त म यिनी छोरीहरू ठुला हुँदै जान्छन्, मलाई हेर्ने त कोही पनि छैन। मलाई 500 पताउँदैनन् मेरो आफन्तीले, भगवान् कसम मलाई 500 पताउँदैनन्, पत्याउनुहुन्छ? 500 पताउँदैनन्। त्यहाँ बस्दाखेरि दोकानबाट उधारो लिएर आएर मैले यिनी छोराछोरीलाई खुवाउँथेँ। म कहिलेकाहीँ भोकै सुत्थेँ। पैसा माग्न आउनुहुन्थ्यो एउटा बुवा, पैसा माग्न आउँदाखेरि बुवा भोलि दिउँला भोलि दिउँला भनेर मैले टार्थेँ।
नभएर
त्यो पल सम्झिँदा त मलाई पनि साह्रै नराम्रो लाग्छ। मलाई पनि थाहा थियो नि त, जहिले आउनुहुन्थ्यो के, अनि मम्मीले केही केही भन्दै टार्ने, अनि
त्यो पल कहिल्यै भुल्न सक्दिनँ, एकदम पीडा हुन्छ।
कस्तो नराम्रो लाग्थ्यो क्या।
अनि छोराछोरीलाई मैले कहिल्यै पनि म भोकै बसेँ जे गर्ने, तर मैले यिनीहरूलाई कहिल्यै दुःखमा मैले यिनीहरूलाई पारिनँ, कहिल्यै पारिनँ कि मैले दुःखमा। तर मेरा आफन्तीले त्यति बेला कसैले मलाई 500 पताउँदैन, किनकि यसको श्रीमान कमाउने छैन, कहाँबाट दिन्छु र, त्यस्तो हुन्थ्यो। अब समयअनुसार कपडा लत्ता कपडा भन्नु होइन नि छोराछोरीलाई, आफूलाई त लाउन मन लागेको केही पनि सबै मन मारेर हिँड्थेँ, कसैले दिएका लाउने हो त्यस्तो टाइपले गर्थेँ मैले। तर मैले यो मन यो पुरा कसैसँग भन्दिनँ के। त्यो छिमेकमा, त्यो टक्सारको छिमेकमा बस्दा पनि मैले मेरो श्रीमानलाई कहिल्यै नराम्रो भनिनँ के, सबै छिमेकीसित उहाँ कमाउनुहुन्छ पठाउनुहुन्छ पैसा भन्थेँ मैले। तर उनीहरूले आफै देख्थे, सोध्थे, तर मैले बताउँदिनँ, त्यस्तो हुन्थ्यो। अनि यसरी बसेर भएन भन्ने सोचेँ। अनि विदेश जानु पऱ्यो, भोलि छोरीहरूको लागि त केही गर्न छैन। अनि छोरीहरूलाई बल्ल 4-5 क्लासमा पढ्दैछ एउटी छोरीले, एउटीले 4मा पढ्दैछ, एउटी बल्ल एलकेजीमा भर्ना हुँदैछ होइन। यिनी छोरीहरूलाई पढाउनु त पऱ्यो भन्ने सोचेँ। अनि विदेश जान ए सबैसँग पैसा माग्छु, मलाई 5000 ल्याउन काठमाडौँ गएर। उति बेला नेपालबाट आउन पनि एकदमै समस्या कि भाइ, सेटिङ गरेर आउन पर्ने, घरको काममा कति गाह्रो।
हो,
अनि एकजनाले यहाँबाट भिजा पठाइदिन्छु भन्नुभयो। अनि त्यसपछि ल पहिला मेडिकल गर्नुपर्छ भन्ने कुरा भयो। मैले मेडिकल गर्नको लागि 5000 चाहिन्छ, काठमाडौँ गएर गर्नुपर्छ भन्ने कुरा भयो। आफैसँग त हेर्नु 500 छैन, कसरी जानु 5000 खोजेर।
कसरी मिलाउनु भयो?
एउटा दिदी हुनुहुन्थ्यो, उहाँसँग लौ न दिदी दिनुहोस् न मलाई 5000 भनेर त्यो दिदीले दिनुभयो। अनि त्यसपछि गएर मेडिकल गरेँ। मेडिकल गरेर पनि भएन, काम बनेन। अनि फर्केर आएँ फेरि काठमाडौँबाट। अनि फेरि आएँ फेरि। अनि यो के महिना थियो, मङ्सिर महिना थियो, लास्ट मङ्सिर महिना थियो। अनि लास्ट मङ्सिर महिना पहिला त मैले आमासँग निर्णय गरेँ भाइ, निर्णय आमासँग गरेँ। किन आमा म कोसँग छोडेर जाऊँ छोराछोरीलाई
हो त,
भन्दाखेरि अब तेरो दुःख यस्तो छैन, जा, म बाँचन्जेरी मैले हेरिदिन्छु, तँ जा भनेर। मेरो संसार मैले भने नि मेरो आमा हो सबैभन्दा, मेरो संसारै आमा हो के। अनि आमाको जिम्मा लगाइदिएर हिँड्नु पऱ्यो। अनि आमाको जिम्मा लगाइदिन त पऱ्यो, तर मङ्सिर महिना छ, फागुन चैतसम्म त त्यहाँ त नानीहरूको पढाइ छ।
हो नि।
अनि आमा आएर त्यहाँ बस्न पनि गाह्रो, त्यहाँबाट पढाइ छुट्याएर लान पनि गाह्रो यिनी छोराछोरीलाई। अनि त्यसपछि 3 महिना त त्यहीँ भरोसा राखिदिनु पऱ्यो, आफूसँग एक पैसा छैन होइन। अनि त्यसपछि सरहरूसँग कुरा गरेँ, म यसरी जाने भएँ विदेश, तपाईँहरूले 3 महिनालाई राखिदिनुहोस् भनेर। अनि नानीहरूलाई त्यहाँ छोडेर अनि फेरि पैसा खोजेर अनि काठमाडौँ आएँ। काठमाडौँ आएर अनि काम बन्ला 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 बनेन, 15 दिनसम्म बनेन। काठमाडौँ आएर बसेछु, 15 दिनसम्म काम बनेन। अनि त्यसपछि फेरि ल इन्डिया गएर बन्छ काम भन्ने कुरा भयो, इन्डिया गएँ। अनि इन्डिया गएर अनि काम बनेन, फेरि फर्केर आएँ,
फेरि घर जानुभयो
फेरि फर्केर घर गएँ। अनि घर जाँदा सबैले भन्छन् के भयो के भयो, लो गइनी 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 भन्छन्, लो पहिला घर फर्केर आई, पहिला गई थिएँ फर्केर आई भन्छन् आफन्तीले, घरका मेरा फ्यामिलीले, मेरा घरतिरका फ्यामिलीले पहिला घर फर्केर आई भन्छन्।
ले
अनि फेरि त्यसपछि फेरि अब मेरो पासपोर्टमै गडबड गराइदिएको रहेछ एउटा एजेन्टले।
भनेको मतलब
पासपोर्टमा अब काठमाडौँको आएर पासपोर्ट दिएँ नि त मैले, अनि पासपोर्टमै के गडबड गराइदिएको रहेछ, भिजा चाहिँ नलाग्ने, जान नमिल्ने गराइदिएको रहेछ कि एकजनाले। अब मलाई त थाहा भएन, अनि त्यही लिएर इन्डिया गएँ। अनि उहाँबाट पनि काम बनेन त नेपाल गएर अर्को पासपोर्ट बना भन्यो। अनि इन्डिया गाडीमा गएँ, हिन्दीको एउटा क आउँदैन, हिन्दीको क आउनु नहेर्नु। रातिको गाडीमा गएछु, नाइट गाडीमा सबै कालै काला मान्छे छन्, हिन्दी बोल्न जान्दिनँ।
कसरी कुरा गर्नुभयो त त्यहाँ?
एकजना नेपाली भाइ हुनुहुन्थ्यो, अनि त्यो नेपाली भाइ हुनुहुने रहेछ। म यस्तो ठाउँ झर्ने हो, आजादपुर भन्ने ठाउँमा झर्ने, मेरो भिनाजु हुनुहुन्थ्यो उहाँ। अनि भिनाजु म आजादपुर भन्ने ठाउँमा झर्ने हो भनेर त्यहाँ झारिदिनुहोस् लाई जे भए पनि भनेर भने। अनि भनेपछि हुन्छ भनेर अनि त्यो भाइले कुरा गर्नुभयो। एकजना भाइ हुनुहुँदैछ उतै मधेसीतिरको, हल्का हल्का नेपाली बुझ्ने त्यही पनि, त्यो थारू टाइपको के।
ए अँ अँ
अनि त्यसपछि त्यहाँ भिनाजुसँग झारिदिनु भयो र भिनाजु लिन आउनुभयो। अनि जहाँ पुग्ने हो त्यो ठाउँमा भिनाजुले लैदिनु भयो।
ए अँ
अनि त्यसरी सहयोग गर्नुभयो। अनि फेरि नेपाल गएँ। नेपाल गएर फेरि त्यो पासपोर्ट बनाउनु पर्ने रहेछ, के के गर्नुपर्ने रहेछ के पासपोर्टको लागि, हराएको भनेर बनाउनु पर्ने रहेछ फेरि। अनि त्यहाँबाट
भनेपछि त त्यो पहिला बनाएको पासपोर्टको खर्च त खेर गयो।
खर्च खेर गयो।
अँ
त्यसमा अब के के गडबड गराइदियो कुन एजेन्टले हो। अब पैसा मागेको थियो 50,000, दिइनँ। अब तेरो पैसा खर्च भयो भनेको थियो, मैले 50,000 कहाँबाट दिउँ र, छैन मैले भने, अब त्यत्तिकै कसरी दिने हो र। अनि त्यसपछि पासपोर्टमा गडबड गराइदिएछ, के के गराइदिएछ कि बराइन गएर आएको छाप लगाइदिएछ, नक्कली छाप लगाइदिएछ। अनि त्यसमा चाहिँ फेरि भिजा नलाग्दो रहेछ।
ए
अनि त्यसपछि फेरि पासपोर्ट बनाएर अनि नेपाल गएर फेरि पासपोर्ट बनाएर जाँदाखेरि मेरी छोरीले, कान्छी छोरीले के भन्थे, मम्मी तपाईँ त हिजो आउँछु भनेर जानुको है, मैले कति प्लेन हेरेँ, तपाईँ त आउनु होइन, अब त कहिल्यै जान दिन्न भन्थे सानी छोरीले, 3 वर्षकी छोरीले।
बिचरा।
अनि फेरि पासपोर्ट रेडी गरेर अनि फेरि काठमाडौँ गएँ। अनि 1 महिना बस्नु पऱ्यो, काम बनेन। उति बेला एकदम गाह्रो, घरमा काम गर्न आउनुपर्ने, सेटिङ मिलाएर आउनुपर्ने, डाइरेक्ट भिजा लाएर आउन नपाइने उति बेला, त्यस्तो थियो नि त।
खर्च कसरी जुट्यो त नि हजुरको फेरि?
खर्च अब एकजना दाइ हुनुहुन्थ्यो, उहाँलाई अब चिनेको गाउँकै दाइ हुनुहुन्थ्यो, उहाँले हेल्प गर्नुभयो। यहीँ हुनुहुन्थ्यो, दुबई हुनुहुन्थ्यो उहाँ, उहाँले हेल्प गर्नुभयो। अनि काठमाडौँ आएर 1 महिना बस्दा काम बनेन। आज बन्ला भोलि बन्ला भोलि बन्ला भोलि बन्ला, बन्दैन। फोन आएका आइछन् आएका आइछन् आएका आइछन्। मेरी सासु आमा अनि मेरो जो अमाजु, मतलब मैले भनेँ नि अमाजु श्रीमानको दिदी, उहाँको श्रीमानको भिनाजु भन्नु न, श्रीमानको भिनाजुले अनि मेरी सासु आमाले ल गइचे के अरे, पहिला गइचे, अब टिन्टी छोरीहरू मेरा छोरीले त हेर्दैन होलान् के अरे भन्ने हल्लाकुल्ला सबै के त्यो बुटोलभरि, त्यो हाम्रो मणिग्राम एरियामा हो हाम्रा छोरछोरी बस्ने, त्यो एरियामा पुरैमा सबै ठाउँ के पहिला गइची भन्दै घर घर सबै ठाउँ हिँड्ने हल्ला। उता लन्डन हुनुहुन्छ उहाँ श्रीमानको भिनाजु, उताबाट गइचे, उहाँ नानीको बाबाको नाम देबु, देवे बुढी गइचे गइचे पहिला गइचे, अब छोरीहरूलाई ल्याएर हामीले राख्ने त होला भन्ने टाइपको, त्यस्तो टाइपको हल्ला। म काठमाडौँमा कहिले काम बन्ला, दुबई जाम्ला, मेरा छोरीहरूलाई पैसा पठाइदिउँला भनेर म एकदम आतुर भएर खाइ नखाइ काठमाडौँमा बसेछु। अनि फोन आउँछन् त्यस्ता, कहाँ छौ र तिमी भन्छन् कसैले, म काठमाडौँ छु। अनि त्यही हुँदा हुँदा लास्टमा काम बन्यो,
एक महिना लाग्यो
1 महिना पुरा लाग्यो, काम बन्यो, काम बन्यो। एयरपोर्ट जहाँ गएँ, एयरपोर्ट जाँदाखेरि एउटा यस्ता उहाँले श्रीमानको ठुलो दिदीको छोरा मेरो भान्जा भन्नुभयो, उहाँले यति नराम्ररी वचनले फोन गर्नुभयो, त्यो अहिले पनि याद छ हजुर मलाई।
हजुरलाई।
मेरो मामाले होइन, छोराछोरी सम्हाल्ने तपाईँले हो, तिमीले हो, मेरो मामाले होइन, आमाले हो छोराछोरी सम्हाल्ने, छोराछोरी छोडेर जाने आमा हो पागल भनेर मलाई यति नराम्ररी भन्नुभयो क्या उहाँले।
के भन्नुभयो उहाँले?
त्यो वचन अहिले पनि मैले भुल्न सक्दिनँ।
भनेपछि त अहिले कुरा यसो बुझ्दाखेरि त हजुरको श्रीमान मात्रै होइन, इन्टायर फ्यामिली नै हजुरपट्टि नेगेटिभिटी बेसी।
इन्टायर फ्यामिली, मेरो श्रीमान मात्रै होइन, मेरो श्रीमानलाई उचाल्ने नै पुरै फ्यामिली हो के। उचालेर उचालिने त गलत भइहाल्यो होइन, तर उचाल्ने मेन उचाल्ने र बिगार्ने भनेकै मेरो फ्यामिली हो। यहाँसम्म हुन्थेन मेरो जेठाजु दाइ जिउँदो भएको भए यति हुन पाउँथेन।
हजुरको जेठाजु चाहिँ पोजिटिभ माइन्डको हुनुहुन्थ्यो।
हजुर पोजिटिभ, एकदम पोजिटिभ। मेरो जेठो भिनाजु पनि यो संसारमा हुनुहुन्न, तर उहाँ पनि एकदम मान्छे ठिक। जो मान्छे ठिक छ नि यो दुनियाँमा रहन छैन कि मान्छेलाई,
राम्रो मान्छेलाई दैवले पनि छिटै लान्छ रे भन्छ नि त।
दैवले पनि छिट्टै लान्छ।
पुरा फ्यामिली म प्रति।
अनि भान्जी नानी, त्यति बेला मम्मी त्यसरी घर छोडेर विदेश निस्किनु हुँदाखेरि घरमा त बच्चा बच्ची 3 जना मात्रै, कस्तो खालको फिल भएको थियो त्यति बेला?
हजुर। कस्तो खालको, अब हामी बोर्डर्समा बस्थ्यौँ होइन, अब त्यो बेलामा त एउटा हुन्छ अब लेडिज प्रब्लम, त्यो चाहिँ अब मैले भोग्नु पऱ्यो नि त। अब आफूलाई थाहा थिएन, अब मम्मी हुनुहुन्थेन त्यो बेला, एकदम नै गाह्रो हुन्थ्यो। अब सानो बहिनी माइलो बहिनीलाई हेर्नुपर्ने, लुगा धोइदिनु पर्ने, नुहाइदिनु पर्ने, सबै म आफै गर्नु पर्थ्यो। ममा जिम्मेवारी थियो नि त, सानै एज भए पनि। अनि त्यो देख्दाखेरि चाहिँ मम्मीको धेरै याद आउँथ्यो। अनि मैले यो सोच्थेँ कि सायद मेरो बाबाले राम्रो गरिदिएको भए सायद मेरो मम्मीलाई त्यसरी जान पर्दैन थियो, हामी यसरी अलपत्र पर्न पर्थेन होला। हुन त मम्मीले हामीलाई सुखै सुखमा हुर्काउनु भएको सानैबाट होइन, आफूले नखाएर हुन्छ कि ऋण लाएर हुन्छ कि जसो गरेर हुन्छ कि होइन, हामीलाई सधैँ राम्रो खुवाउनु भयो होइन, राम्रो लाउन दिनुभयो, राम्रो बाटोमै ल्याउनु भयो होइन। त्यतिखेर चाहिँ अब बाबाले नगरिदिँदाखेरि चाहिँ एकदम नै नराम्रो फिल हुन्थ्यो, मलाई मात्र होइन मेरो दुईवटा बहिनीलाई पनि। सानैबाट हामीलाई धेरै असर पर्यो क्या दाइ, सानैबाट जहिले झगडा, मेरो बाबाले गर्ने व्यवहार। कहिलेकाहीँ त मलाई कस्तो हुन्थ्यो भने बाबा आउनुभयो भने मलाई एकदम डर लाग्थ्यो क्या, रातभरि निद्रा लाग्थेन, झगडा गर्ने, मम्मीलाई पिट्ने, अनि मम्मी बिहोस हुने, त्यस्तो देख्दा त डर लागिहाल्छ नि त।
किन?
मलाई निद्रा राम्रोसँग लाग्दैन थियो, मलाई अझै याद छ।
त्यति बेला मैले चाहिँ क्वेसन सोधेको चाहिँ घरबाट मम्मी निस्किनु हुँदाखेरि चाहिँ एउटा हुन्छ नि अब मम्मीको ला कहाँ जानुभयो के गर्नुभयो भन्ने खालको त्यस्तो फिल भएको थियो कि भनेर सोध्नु खोजेको थिएँ मैले।
हजुर, त्यस्तो फिल त अब मलाई भएको थियो, एउटा लोकदोहोरी थियो, एउटा कस्तो स्याडवाला थियो क्या, त्यो गीत सुन्दाखेरि चाहिँ मलाई मम्मीको धेरै याद आएको थियो।
कुन चाहिँ गीत थियो र?
त्यो समथिङ के वाला थियो क्या, मलाई खासै माइन्डमा याद छैन होइन। त्यसको टोन सुन्दाखेरि पनि मलाई कस्तो अहिले पनि कस्तो हुन्छ क्या, धेरै मम्मीको याद आउँथ्यो त्यो बेलामा चाहिँ। हुन्छ नि त अब कसैलाई देख्दाखेरि, अब हामी स्कुलमा पढ्दाखेरि अब मम्मी बाबा लिन आउने नि त, त्यस्तो देख्दाखेरि मम्मीको धेरै याद आउने के। अब म रोएर म आफै कमजोर भएर त मेरो बहिनीहरूलाई त झन् गाह्रो हुन्छ नि त, म आफै सम्झाउनु पर्यो उनीहरूलाई होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली।
अनि कस्तो गाह्रो त एकदम नै हुन्थ्यो अहिले सम्झिँदाखेरि चाहिँ।
त्यो क्षणमा म मर्न पनि हिँडेको, मर्न पनि हिँडेको। म एउटा रेणी खोला भन्ने त सुन्नुभयो होला नि हजुरले, सायद गुल्मी रेणी खोला भन्ने सुन्नुभयो होला हजुर। बले टक्सार, हजुर, बले टक्सार भन्ने ठाउँबाट त रेणी खोला नजिकै होइन।
गीततिर पनि कतै कतै आउँछ।
अनि त्यो स्थितिमा त्यो जब म टक्सार बसेँ भने नि त्यो माहौल भयो, म बेहोस भएँ भन्ने कुरामा के त्यतिखेर म मर्न भनेर हिँडेको कि मैले अब जे भयो भयो, छोरीहरूलाई यत्र बनाएँ, म अब बाँचेर मलाई फाइदै छैन, म एकहोरो भएर जो म गाडी चढेर हिँडेँ जो कि अनि मर्न जान्छु, अब म बाँचेर फाइदै छैन, अब मेरो केही कदर छैन, केही छैन, मलाई साथ सपोर्ट दिने कोही मान्छे छैन, न मेरो आफन्ती छ न मेरो श्रीमान छ, जौनो तौनो श्रीमानै छैन, आफन्ती त को परेको कुरा हो होइन। त्यो नभएपछि म किन बाँच्नु, मेरा छोरीहरूलाई त केही न केही त होला, पक्कै पनि यत्र भएन, अब त दुधे बालखा त छैनन् भनेर म मर्नै हिँडेको। मर्नै हिँडे पुगिसकेपछि मैले के भनेर एउटा फोन गरिदिएँ भने दिदीलाई, दिदी मेरा छोरीहरूलाई राम्रोसँग हेरिदिनु है भने क्या मैले मेरो माया साइलो दिदीलाई, अहिले पनि हुन्छ, दिदी मेरा छोरीहरूलाई राम्रोसँग हेरिदिनु होला है भने मैले। अनि त्यो भन्दाखेरि दिदीले त कहाँ छिस् भन्नुभयो कि मलाई एकदम
उहाँले नै गर्दा हो।
एकदम त्यही भन्नुभयो। अनि फेरि दिदीको अर्को दिदीको घर पनि नजिकै कि त्यतिखेर दिदी पनि वरपरै बस्नुहुन्थ्यो। अनि अर्को दिदीलाई फेरि फोन गरेर सावित्राले यस्तो पनि पक्कै पनि मोबाइल स्विच अफ छ, त्यो छैन, कहाँ गई त्यो छैन, चाँडै हिँड चाँडै हिँड त्यहाँबाट खोज्न जाऊँ भन्ने भन्नुभएछ। अनि सिधा त्यो चौकीमा फोन गरिदिनु भएछ कि रेणी चौकीमा। अनि चौकीमा फोन गरिदिएर उताबाट पनि यस्तो मान्छे आएको छ, यस्तो रोकिदिनु है भनेर अनि भन्नुभएछ। अनि आफूहरू पनि ट्याक्क म त्यो हुनै पाएन कि मैले त्यो फोन नगरेको भए मेरो एक कल फोनले गर्दा म आफै बचेँ कि म त्यति बेला एक कल फोनले गर्दाखेरि। अनि मलाई भेटाउनु भयो कि ट्याक्कै एउटा पुलिस सरले पनि भेटाउनु भयो ट्याक्क। अनि दिदीले अनि दिदीको छोरी सबै आउनुभयो कि ट्याक्कै बाइक लिएर ट्याक्कै नै आइपुग्नु भयो। मानौँ समथिङ 2 मिनट पनि लाग्थेन होला सायद, 2 मिनटको अन्तरमा मलाई ट्याक्कै भेट्नुभयो।
त्यसको कति पछाडि चाहिँ अनि दुबई आउनुभएको त?
त्यसको ठ्याक्कै एक वर्ष पछाडि
त्योभन्दा पछाडि बिचमा पनि त फेरि धेरै कुराहरू भयो होला नि त। अब मर्छु भनेर हिँडिसकेको मान्छे पछि फर्केर आइसकेपछि फेरि
कुरा त धेरै भयो नि, धेरै भए। मर्छु भनेर हिँडी भन्ने कुरा धेरै भए। कुरा भए पनि त्यो मान्छेलाई टेन्सन थिएन, मरे मरी टेन्सनै थिएन त्यो मान्छेलाई।
साथीभाइ समाजले चाहिँ पछि के भन्यो हजुरलाई त्यसरी?
होइन, साथीभाइ समाजले त भन्यो, साथीभाइ समाजले त कसैले के भनेछ, घरका फ्यामिलीले अब यसरी अरू समाजले यसरी हिँडी के रे सावित्रा, के भएको थियो र किन त्यस्तो भयो किन भन्ने कुरा गर्दाखेरि होइन पहिला गई हिँडी हुन्थ्यो फर्केर आई भन्ने त्यस्तो टाइपको then त मेरा घरतिरका फ्यामिलीले। मरेर हिँडेको होइन, पहिला हिँडेको होला फर्केर आयो होली, त्यस्तो टाइपको दिए के। तर जान्नेले समाजले त बुझ्नेले त बुझिराख्नु भएको छ कि यो घर यस्तो छ, यो मान्छे यस्तो छ, यो फ्यामिली यस्तो छ भन्ने सबै बुझिराख्नु भएको, बोल्न मात्रै नसक्नु भएको। कोही कोही कुरा कोही कोही मान्छेले त बोलिदिनु पनि हुन्छ, तर कोही कोहीले बोल्नुहुन्न।
हजुरहरूको साथीभाइ कोही कोही आउनु भएन त्यति बेला हजुरलाई चाहिँ ए तैँले यस्तो गर्नुहुन्न थियो है, तैँले त यसरी दुःख।
नै भन्नुभयो। मेरो आफन्तीले त भन्नुभयो, सबैले भन्नुभयो, मेरो आफन्तीले भन्नुभयो, दिदीहरूले भन्नुभयो, गाली गर्नुभयो होइन, यस्तो नगर, दुःख सुख यस्तै हो, सबैलाई यस्तै हो, दुःख सुख सहन पर्छ, पछि आफूलाई राम्रो हुन्छ, आफूले सहेपछि देख्न पाइन्छ भनेर मलाई हर टाइम सम्झाउनुहुन्थ्यो मेरो साइलो दिदीले, माइलो दिदीले। मेरो आमा त हुँदै हुनुभयो सम्झाउनुको लागि, एकदमै सम्झाइराख्नुहुन्थ्यो उहाँहरूले त मलाई। तर बढी भसी नहुँदो रहेछ कि कसैले सम्झाएर यो मनले नै नमान्ने के, जब उही मान्छे ठिक छैन, उही मान्छेले नै आफूलाई गर्ने व्यवहार कुकुरभन्दा नराम्रो छ भने कसरी जिउने, कसरी बाँच्ने, केही पनि आधार हुँदो रहेछ कि। म अहिले त एकदम मजबुत छु, उति बेला मेरो एकदम हिम्मत हुन्थेन। अहिले त मलाई एकदम मजबुत लाग्छ, मैले गरेर खान्छु भन्ने हुन्छ होइन, एकदम ए के छ र जिन्दगी गरेर खाने हो भन्ने हुन्छ अहिले त मलाई त। उति बेला मेरो केही पनि थिएन कि, हिम्मतै थिएन। तिनवटा छोराछोरी साना छन् होइन, आफूलाई आधार दिने मान्छे कोही छैन, 5 रुपियाँ कसैले पत्याउन्न होइन, अनि छोराछोरीलाई के खुवाउने हुन्छ नि।
हजुरको सुरुवाती दिनहरू कस्तो थियो दुबईमा?
दुबईमा सुरुवाती दिनहरू आउँदा बित्तिकै त एकदमै अप्ठ्यारो महसुस भयो होइन, किनकि छोराछोरी छोडेर सुरुमा त मलाई दुबई जानियो जानियो भनेर लौ अब हिँडेँ, उहाँबाट एयरपोर्टबाट हिँडेँ भनेपछि त म दुबई जान पाएँ त मैले त मेरा छोराछोरीलाई पैसा कमाएर पठाइदिन्थेँ होइन, कस्तो हुन्थ्यो होला भन्ने के एकदम मनमा, पैसा मेरो हातले कमाएर छोराछोरीलाई छोरी ल भनेर पैसा पठाइदिने दिन कस्तो आउला भन्ने हुन्थ्यो होइन। आएँ दुबई, आएँ दुबई आएर पनि काम पनि राम्रै थियो, पैसा स्यालेरी थोरै भए पनि 1200मा बसिक्यौँ आएर, तर पनि एकदम राम्रो फ्यामिली हुनुहुन्थ्यो, फ्यामिलीमा बसेँ अनि काम गरेँ। तर आउँदा बित्तिकै अलिकति फिल नराम्रो फिल हुन्थ्यो, छोराछोरी छोडेर आइछु होइन, अब कहिले नछोडेको मान्छेले तिनी छोराछोरीले के गरे होलान्, अब पहिला त 3 महिना बोडसै बस्नु पऱ्यो होइन, तिनी समस्याहरू छोरीलाई भर्खर छोरी त्यस्तो अब अवस्थामा छोडेर आइछु छोरीलाई होइन, जो मम्मी चाहिने हो त्यो टाइममा म छैन साथमा होइन, छोरीलाई कति गाह्रो भयो होला होइन, कति सोचाइहरू त एकदमै आयो नि त, धेरै सोचाइहरू आए, धेरै सोचेँ पनि।
हो हो।
अनि तर पनि के गर्ने, मैले बाध्यताको लागि गर्नुपर्छ होइन, मलाई त गर्न थियो, मलाई मजबुरी थियो, मलाई कर्तव्य निभाउनु थियो मेरा छोराछोरीको होइन, त्यही भएर दुःख सुख गरेर अनि 1 महिनाको स्यालेरी बुझेर छोराछोरीलाई त्यो जो फिस हुन्छ नि त्यो बोडसमा बसेको त्यो फिसमा पठाइदिँदाखेरि यो मन यस्तो ओहो मैले कमाएर छोराछोरीलाई पठाइदिन सकेँ भन्ने। दिन दिन धैर्य धैर्य गर्दा गर्दै आज अलि नराम्रो लाग्यो, भोलि नराम्रो लाग्यो, दिन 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 बित्दै बित्दै जाँदाखेरि आफूलाई मन बुझाउँदै गएँ।
तर सुरु सुरुमा त गाह्रो भयो होला नि, घरमा आफ्नै घरमा आफ्नै बच्चाहरूसँग वरिपरि बसिरहेको बानी होइन?
एकदम गाह्रो भयो नि बचिरहेको। अनि घरमा काम गर्दाखेरि म्याडमको छोरा थियो नि त, म्याडमको छोरा थियो। अब आफ्नो छोरी 3 वर्षको छोडेर आएछु नि त मैले त, 3 वर्षको छोरी छोडेर आएछु। अनि उहाँ पनि ठ्याक्कै 2.5 वर्षको बच्चा थियो कि, त्यो बच्चालाई खाना खुवाइदिँदाखेरि छोरीको झल्को लाग्थ्यो, एकदम छोरीको झल्को लाग्थ्यो कि एकदम पीडा हुन्थ्यो, रुन्थेँ म, एकदम रुन्थेँ।
ए अँ।
अनि किन रोको भन्थ्यो म्याडमले, मेरो छोरी सम्झेर भन्थे, एकदम रुन्थेँ म, पीडा एकदम हुन्थ्यो।
अनि हजुर दुबई आइसक्नु भएपछि फेरि उतापट्टि फ्यामिलीमा पनि त अनेक कुराहरू भयो होला नि?
एकदम भए फ्यामिलीमा पनि अब यसरी गई दुबई गई यताउता गरी भन्ने भयो। अनि अब राम्रो पनि गरेँ नराम्रो पनि गरेँ, धेरै त नराम्रै गरेँ होइन, अब राम्रो पनि गरेँ। अनि त्यसपछि फेरि उहाँ आउनुभयो, यहीँ पनि दुबई पनि आउनुभयो, दुबई पनि आउनुभयो।
ए ए अँ
अनि म आएको लगभग 1 वर्षको अन्तरालमै दुबई आउनुभयो। अनि दुबई आएपछि पनि मलाई अब भेट भन्नुहुन्थ्यो, म चाहिँ भेटिनँ, किनकि मलाई एकदम पीडा दिने अनि फोन गरेर दमन दिने, तँलाई कहाँ आइछिस् त म काट्ने तँलाई मार्ने भन्ने त्यस्तो धम्की दिने फोनबाट होइन। मलाई फोन गरेर म काममा छु, काम गरिराखेको छु, धम्की दिने, कहाँ छिस् त भनेर धम्की दिने, एकदम पीडा धम्की यहीँ आएर पनि हो धेरै नै
अनि त्यति बेला हजुरको अनि फोन नम्बर चाहिँ कसरी भेट्यो त नि उहाँले?
होइन। फोन नम्बर म आफै दिएँ हजुर, किनकि मलाई के थियो भने भाइ अझै पनि सुध्रियो भने सुधारौँ होइन, मिलेर जाऊँ सुधारौँ मान्छे होइन।
ए ओके।
भोलि बिहान छोरीहरू छन्, जिम्मेवारी धेरै छ होइन, पुरा गर्न धेरै छ, छोरीहरू छन्, दुईजना मिलेर गइयो भने भोलि राम्रो हुन्छ, छोरीहरूलाई राम्रो हुन्छ। मलाई राम्रो नभए पनि छोरीहरूलाई भोलि बिहान यिनी छोरीहरूलाई पनि बाबा मम्मी यस्तो छ भन्ने नहोस्, अर्काको घर जाने जातो छोरीहरू होइन, भोलि हाम्रो कारणले गर्दा यिनको दिमागमा असर नपरोस् भन्ने म चाहन्थेँ कि जति बेला पनि म जति बेला पनि सहन्थेँ कि भाइ, जे कुरा पनि सहेर अगाडि बढ्थेँ कि, किनकि यिनी छोरीहरूलाई भोलि दिमागमा नहोस् कि यस्तो भयो भनेर यिनीहरूका दिमागमा असर नपरोस् भनेर। अनि मैले आफै नम्बर दिएँ, होइन हो छ ठिकै छ नि त, मिलेर भेटौँ, एकचोटि भेटेन पनि भेटेँ दिउँसो होइन, भेट्ने राम्ररी जाऊँ अगाडि बढौँ यसरी बढौँ भन्दा त्यो मान्छे छैन कि, घमण्ड अनि एकदम घमण्ड, अनि म जत्रो मभन्दा ठुलो कोही पनि छैन त्यस्तो भन्ने। अनि अब उसले जे पनि भनेको हुनु पऱ्यो अरे, हामीले भनेको केही पनि हुनु होइन कि, हामी त अब मान्छे नै होइन कि कुकुर हो, त्यस्तो टाइपको।
अहिले त कुराकानी हुँदैन।
नै मैले कुरा अहिले नेपाल गएको बेला कुराकानी भयो, नेपाल गएको बेला कुरा भयो, मैले भने आउनुहोस्, अब म यसरी बस्न सक्दिनँ, म स्वतन्त्र भएर बाँच्न चाहन्छु, आउनुहोस् हिँड्नुहोस् जाऊँ अदालत जाऊँ, दुईजनाले चाहिँ फैसला गरौँ, दुईजनै स्वतन्त्र। किन भोलि यसले मलाई बुढेसकालमा आएर यसले दुःख दिई होइन, यसले मलाई स्वतन्त्र हुन दिइनँ भन्न हजुरलाई पनि पाइएन परेन होइन, भोलि उहाँ पनि त उहाँको हिसाबले जिउन पाउनुभयो नि होइन र? ल भन्नु त, किन मभन्दा धनी साहबकी छोरी बिहा गरिदिन सक्नुहुन्छ, उहाँको फ्यामिली पैसावाला हुनुहुन्छ होइन, पैसावाला पैसा भएपछि त दुनियाँमा केही पनि आइन्छ, पैसाभन्दा ठुलो त। त्यही भएर मैले उहाँलाई स्वतन्त्र दिनको लागि आउनुहोस् होइन, दुईजना हाँसी खुसी बिदा हौँ, केही भएन भनेर भन्दाखेरि उहाँ आउनु भएन। मैले कुरा फोन गरेर नि भनेको, राम्रोसँग फोन गर्दाखेरि आउनु भएन, झन् उल्टो मलाई धम्की दिने, जे मन लाग्यो मुख आएको बोल्ने गर्न थाल्नुभयो। त्यसो भएपछि ठिकै छ, मैले गर्नुपर्ने म गरेर जान्छु, हजुरले गर्नुपर्ने आएर गर्नुहोला भनेर आएको।
उहाँले गर्नुभएको छैन अहिलेसम्म?
नै छैन छैन।
अनि यस्तो केसमा के हुन्छ प्रोसेस फेरि पछाडि अगाडि?
अगाडिको प्रोसेस अब हेर्दै जाऊँ के हुन्छ। अब उहाँ अब आउनुभयो भने ठिकै छ, छिटै होला, आउनु भएन भने पनि अब मैले एकतर्फबाट मैले गरेर आएकी छु, अब हुन्छ भन्नुभएको छ वकिल साहबहरूले, हेरौँ।
अनि भान्जी नानी,
हजुर,
हजुरलाई चाहिँ कति बेला फिल भयो म नि अब विदेश जानुपर्छ, मम्मीलाई हेल्प गर्नुपर्छ, भाइ बहिनीहरूलाई हेल्प गर्नुपर्छ भनेर?
मलाई चाहिँ अब कोरोनाको टाइम थियो, अनि त्यो टाइममा चाहिँ मेरो मम्मी पनि अब कोरोना थियो, प्लस मेरो मम्मीको चाहिँ खुट्टा फ्र्याक्चर भएको थियो क्या त्यो बेलामा, यसरी हात फ्र्याक्चर भएको थियो।
हात फ्र्याक्चर।
अनि 9 महिनासम्म अब नेपालै बस्नु पर्यो, अब जब त छैन होइन। अनि अब यहाँबाट त्यो बेलामा त अब आउने जाने पनि थिएन कोरोनाको टाइम होइन। त्यो हुँदाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो भएको थियो क्या। अनि त्यो हुँदाखेरि चाहिँ होइन मैले पनि गर्नुपर्छ है, मैले चाहिँ मम्मीलाई साथ दिनुपर्छ, आफूले सक्दो गर्नुपर्छ, मेरो बहिनीहरू पनि छ होइन, अब तिनीहरूको लागि पनि मैले केही सोचिदिनुपर्छ। मम्मीले त सोच्नुभयो, कतिन्जेल सोच्नु होला होइन, आफू अलरेडी बिमारी हुनुहुन्छ, मैले चाहिँ गर्नुपर्छ है, म हो जेठो सन्तान होइन, छोरा भने पनि छोरी भने पनि मैले चाहिँ गर्नुपर्छ भनेर त्यो सोच चाहिँ आएको थियो मलाई। अनि कलेज पढेर आइसकेपछि पनि मैले युट्युबमा हेर्थेँ कि दाइ कुन कन्ट्रीमा जान सजिलो हुन्छ भनेर। मेरो सोच चाहिँ खासमा त नेपालमै बसेर केही गर्छु भन्ने थियो। जबहरू हेर्न पनि गएँ। अब नेपालमा पनि कस्तो हुन्छ भन्दाखेरि आफ्नो मान्छेलाई मात्रै घुसाउने क्या, राम्रो गरे पनि आफ्नो मान्छेलाई घुसाउने। अनि त्यहाँ पनि कति ठाउँ रिजेक्ट भएँ। अनि त्यसपछि +2 दिइसकेपछि चाहिँ अनि म चाहिँ मम्मीसँग सल्लाह गरेर म के अरू कन्ट्री जान्छु कि मलाई त्यहीँ बोलाउनुहोस् भनेर भने। अनि मम्मीले चाहिँ हुन्छ आइज भनेर अनि हामी सबैजना आइयो यहीँ।
सबैजनाले बोलाएको कि मैले आमालाई अनि दुईवटा छोरी, अनि यस्तो मेरो धोको के आमालाई घुमाउने दुबईमा।
ए भनेको सबैजना भनेको परिवारै सबै यहाँ घुम्नलाई बोलाउनु
हजुर
तिन बहिनी अनि
भएको।
हजुर,
हजुरआमा भएर आयौँ, अनि साथमा दाई पनि, ठुलो मम्मीको छोरा, सबैजना भएर आयौँ।
ए ए ए त्यो त अनि कतिको समय पछाडि त्यसरी सबै फ्यामिली बस्नु पाउँदा त रमाइलो भयो होला त।
एकदमै रमाइलो।
रमाइलो भयो एकदमै। म घर नगएको कति 3 वर्ष पुरा भएको थियो। अनि 3 वर्ष पुरा भएको थियो। अनि यही हुँदा हुँदै कुरा चल्दा चल्दै म घर जाने जाने भन्दा भन्दै त्यस्तै भइरहेको थियो कि अब 2 वर्षको भिजा सिद्धाएर जाने भन्ने भयो। अनि त्यसपछि फेरि अनि अर्को 1 वर्ष भएपछि अब ठिकै छ नि त अब जाने भन्ने कुरा भयो। लगभग 2.5 वर्ष भयो रहेछ घर नगएको। अनि नानीहरूले त्यसैमा ट्याक्कै कुरा गरे कि मम्मी हामी पनि आउँछौँ न भने। अनि सोच्दा सोच्दै हो त नि होइन, एकचोटि देखाऊँ न त सबैलाई। अनि बुढी भुकी आमा पनि हुनुहुन्छ होइन, एकचोटि दुबई कस्तो रहेछ देखाऊँ भन्ने सोचेँ कि मैले। सबैभन्दा खुसी मलाई आमा ल्याउँदा लागेको कि एकदम खुसी। अनि त्यही हुँदा हुँदै त्यसपछि मैले हुन्छ नि त भनेर एउटै कुरामा ल ठिक छ भनेर अनि आमालाई छोरीहरूलाई सबैलाई अनि बोलाएँ। अनि बोलाएपछि फेरि 1 महिना लगभग 1-1.5 महिना जति बस्नुभयो। अनि बसेर अनि जानुभयो आमा अनि दुईटी छोरी अनि जानुभयो। अनि नानी चाहिँ ठुली छोरी म यहीँ बस्ने, मैले यहीँ
ठुलो छोरी चाहिँ बस्नुभयो त।
म जानै मानिनँ,
काम गर्ने, मैले हेल्प गर्ने। मैले त छोरीलाई अझै पनि भनेको थिएँ कि पढ नानी, तिमीले जति सक्छौ पढ, मैले पढाउँछु दुःख सुख गरेर पढाउँछु, पढ भन्दाखेरि पढाइ मात्रै होइन मम्मी, मैले पढाइलाई निरन्तरता दिन्छु, पछि पनि पढ्छु, तर तपाईँलाई साथ सपोर्ट चाहिन्छ, मैले केही गर्ने, मलाई केही गर्नको लागि तपाईँले अहिले मलाई नरोक्नुहोस् भने नानीले। अनि त्यसपछि अहिले म ट्याक्कै 4 वर्ष 4.5 वर्षमा गएको के म घर 4.5 वर्षमा गएँ। कहिले अभागिला हुने रहन्छ कि कतैबाट पनि हुने रहन्छ। पहिला सुरुमा जाँदाखेरि हेर्नु राम्रै गएँ, बिचमा जाँदाखेरि हात फ्र्याक्चर भएर गएँ, हात फ्र्याक्चर भएर गएँ। अनि फेरि अहिले 4.5 वर्षमा घर जाँदाखेरि बाटोमै फेरि बाटोमा यस्तै वासरुम झर्दाखेरि यसो खुट्टा लडेको थिएँ। अनि लड्दाखेरि फेरि खुट्टा फ्र्याक्चर भयो, जाँदा जाँदै घर नपुग्दै बाटोमै खुट्टा फ्र्याक्चर भएर
भनेपछि हजुरको त्यो वरिपरि हजुर हेर्ने बाटोमा चाहिँ हजुरको लागि के भन्छ त्यो एउटा भन्छ नि भूत पिचास लाग्ने रहेछ कि क्या
त्यस्तो हेर्नु। अनि बिच यो 4 वर्षको अन्तरालमा धेरै दुःख सहेँ कि दुबईमा पनि। एउटा हात काट्यो फेरि, हात काटेर यो हातमा पनि 3टा 4वटा टाँका लगाएको के, चक्कुले हात काटेर।
हजुरको? ए
अनि फेरि नेपाल जाने बेला खुट्टा फ्र्याक्चर भयो। कतैबाट पनि एकतिरबाट गर्छु भन्छु अर्कोतिरबाट जान्छ, एकतिरबाट गर्छु भन्छु अर्कोतिरबाट जान्छ। यो नहुनेलाई हुने रहन्छ कि कतैबाट हुने रहन्छ कि।
के अरे एउटा हाँसी मजाक, यो हात काट्ने खुट्टा भाँचिने भन्दाखेरि हाम्रो आमा बोजूहरूले भन्नुहुन्थ्यो नि ढङ्ग नभएको भन्ने, त्यो त होइन नि।
त्यस्तो होइन, त्यस्तो होइन, होइन थोरै त ढङ्ग नभएको नि होला होइन, तर के अब हिँड्दा हिँड्दै खुट्टा राम्रै हिँडेछ अनि त्यो भाँचिने पनि के भन्नु त, सोच्दै नसोचेको कुरा के।
सोच्दै नसोचेको।
अब हात पनि यहाँ सधैँ गरिरहेको काम त हो होइन, सधैँ गरिरहेको काममा पनि यसो यसो लडेर अनि खुट्टा हात फ्र्याक्चर हुनु।
भनेको बिचमा हजुर चाहिँ जुन 10 वर्ष भयो भन्नुभएको होइन दुबई आउनुभएको, तर कोभिडको बेला फेरि नेपाल जानुभएको थियो।
हजुर हजुर, कोभिडको बेलामा त्यही हात फ्र्याक्चर भएर नेपाल गएको थिएँ। अब जो फर्स्ट कोभिड आएको थियो नि त्यो टाइममा ठ्याक्कै 9 महिना 10 महिना बसेको नेपाल गएर।
अनि अब के छ भान्जी नानीको, फेरि नेपाल गएर पढ्ने विचार छ कि अब यहीँ बसेर कन्टिन्यू काम गर्ने?
मलाई चाहिँ यहीँ बसेर नै कन्टिन्यू गर्न मन छ होइन, मिल्यो भने भाग्यले जुरायो भने अलि राम्रै कन्ट्री जान पनि मन छ होइन। तर अब म चाहिँ यहीँ बस्ने हो, किनभने मेरो सपना छ एउटा दाइ, कस्तो भन्दाखेरि अब मेरो मम्मीको छोरा छैन होइन, मैले चाहिँ मेरो मम्मीलाई एउटा घर बनाइदिनु छ।
ओके।
घर बनाइदिनु छ। त्यो सपना चाहिँ मैले पुरा गर्नु छ। त्यही भएर म अरू कन्ट्री नभए पनि म यहीँ बसेर दुःख सुख गरेर मैले घर बनाउँछु है भन्ने चाहिँ सोचेको छु होइन। अब भगवान्ले कतिको साथ दिनुहुन्छ, कर्मसँगै धर्म पनि गर्नुपर्छ होइन। त्यो सोच चाहिँ छ मेरो।
1.5 वर्ष भयो नि त?
हजुर, 1.5 वर्ष भयो।
केही गाह्रो पर्यो 1.5 वर्षभित्रमा?
सुरुमा भन्दा नि सुरुमा मैले चाहिँ नेपालबाट ब्युटिसियनको काम सिकेर आएको थिएँ। ब्युटिसियनको काम मैले 2 महिना गरेँ, भिजा चाहिँ लगाएको थिइनँ, भिजिट भिजामै गरेँ। त्यहाँ गर्दा चाहिँ मलाई गाह्रो भयो, अलि टाढा थियो अर्जानमा, अनि त्यो काम चाहिँ छोडिदिएँ मैले। अनि त्यो छोडिदिइसकेपछि चाहिँ अब गाह्रो भयो, आफ्नो हेल्थ पनि हेर्नु पऱ्यो, टाइमिङ नमिल्ने, 12 घन्टाभन्दा माथि हुने, राति 11 बज्ने, गाह्रो थियो क्या। अनि त्यो भएर मैले छोडिदिएँ। अनि लगभग 2 महिना त म यत्तिकै बसेँ जब खोजेर, भने जस्तो नपाउने। अनि लास्टमा केही उपाय नलाएर म 500को जबमा पनि म गर्छु है भनेर हिँडेको मान्छे हो क्या। अनि मलाई मम्मीले के भन्नुभयो भने, होइन तँ नआत्ते नानी, तँलाई राम्रै मिल्छ भन्नुभयो कि। 500को पनि म हुन्छ होइन गर्छु, 500 भए पनि अलिकति त हुन्छ नि त भन्ने त्यस्तो सोचेर म त्यहीँ जो गर्छु भनेर अगाडि बढाएको थिएँ। तर मेरो मम्मीले चाहिँ रोकिदिनु भयो। अनि
500मा त फेरि मेट्रो खर्चै पुग्दैन थियो होला अनि।
होइन भिजा दिने, कस्तो भन्दाखेरि कन्सल्टेन्सीमा भिजा दिने, अब मसँग एक्सपिरियन्स थिएन नि त, त्यो भएर चाहिँ अब 500 दिने भिजा दिने भन्ने कुरा थियो क्या सुरुमा चाहिँ।
ए ओके।
अनि 1-2 दिन गएँ पनि, अलिअलि सिकेँ पनि, जे होस् आफूले नजानेको कुरा होइन सिक्न पाएँ। तर अनि पछि चाहिँ म गइनँ, मम्मीले नजा नानी राम्रो पाइन्छ भन्नुभयो। अनि मम्मीले भनेको जस्तै जो राम्रै पाएँ।
कति समय पछाडि चाहिँ अहिलेको सेम जब हो कि अर्कै जब?
अहिले त राम्रै जब हो, त्यही लास्टको जब हो मेरो।
यो अहिलेको जब चाहिँ कति भयो?
यो भएको लगभग 11 महिना जति भयो।
कस्तो छ अहिले
अहिले त राम्रै छ दाइ, सबै कुरा राम्रो छ।
है? क्यारिफरमा।
हजुर
अब अहिले अब यसरी दुईजना आमा छोरी मिलेर धेर थोरै कमाइराख्नु भएको छ,
हजुर,
हजुर,
कस्तो छ त अहिलेको अवस्था?
अहिलेको अवस्था भन्नुपर्दा त्यस्तो नराम्रो पनि छैन होइन, एकदमै पनि छैन, केही छैन त्यस्तो।
नराम्रो पनि होइन,
अब ठिकै छ, चलिरहेछ होइन, गर्न धेरै छ होइन, जिम्मेवारी मेरो टाउकोमा धेरै छ होइन।
ठिकै छ,
आफै बुझ्नु, तिनवटा छोरीहरू छन्, यिनको जिम्मेवारी केही पनि पुरा भएन नि त, अहिले त कलिला छन् होइन। मैले आफ्नो बाउको आमाको जिम्मेवारी आफै पुरा गर्नु पऱ्यो नि त, अनि त्यही भएर जिम्मेवारी पुरा गर्नु धेरै छ। अनि त्यही भएर त्यस्तो बेसरी पनि छैन, तर त्यो चलिरहेछ अहिले। अहिलेको मालमा जो हिजो 500 पताउँथेनन् भने अहिले आफूले पनि त अपरेक गर्न पाइए होइन। त्यो हुँदाखेरि अहिले हामी जे होस् खुसी छौँ कि, मान्छेलाई जति भए पनि पुग्दैन क्या धनले त, तर सन्तुष्टि हुन पनि जान्नुपर्छ
खुसी हुनुपर्छ मेन कुरा। जे होस् अहिले खुसी छौँ।
होइन। धनले त कति पनि पुग्दैन कि, यति कमाए त होला भनौँ, अनि फेरि यति कमाए त होला भन्ने हुन्छ नि त। त्यही भएर धनले कहिल्यै पुग्दैन। अहिले जे होस् खुसी छौँ, ठिकै छौँ, दुःख सुख चलिरहेछ होइन। अब यही नै ठुलो कुरा मान्न पर्यो, जे यो भगवान्को रोग नलाओस् र राम्ररी यस्तै दुःख सुख गर्न पाइरखोस्।
हामीले यसरी धेरैजनासँग कुराकानी गरिसकेका छौँ। कतिका श्रीमानले आफू सुत्केरी हुँदाखेरि नहेरेको, आफूलाई दुःख बिरामी पर्दाखेरि नहेरेको, हजुरको केसमा पनि हजुरलाई त झन् कहिले पनि त्यो फिलै भएन।
हजुर हजुर, कहिल्यै फिल भएन मलाई त।
यस्तै यस्तै समस्या भएको अब कति मान्छेहरू हुनुहुन्छ नि त होइन, जो जोसँग जो जसले चाहिँ यसरी मिडियामा आएर बोल्न पाउनुहुन्छ उहाँहरूले त आफ्नो दुःख राख्नु पाउनु भएको छ।
हजुर हजुर, एकदम।
जो जसले पाउनु भएको छैन, जो जसले जो चाहिँ यसरी दुःख समस्यामा परिराख्नु भएको छ, उहाँहरू जस्तोको आमाहरूको लागि, एउटा महिलाहरूको लागि हजुरको अनुभव, हजुरको एउटा बुझाइले चाहिँ के कुराहरू सन्देशहरू दिनुपर्छ जस्तो लाग्छ हजुरलाई?
हजुर, एकदमै होइन, एकदम सही कुरा गर्नुभयो। किनकि अहिले म पनि अहिले यो यहाँ हजुरहरू हुनुहुन्थेन भने म पनि आएर मैले यति दुःख मेरो आफ्नो भावना मैले व्यक्त गर्न पाउने थिइनँ कि। अनि त्यही भएर दिदीबहिनी जो पनि हुनुहुन्छ होइन, आफ्नो दुःखलाई ए मैले त यो बाहिर ल्याएँ के होला होइन, फलानाले के भन्ला, अर्कासित कुरा गरे के होला भनेर सहेर, दुःख कष्ट सहेर कहिल्यै पनि नबस्नुहोस्। दुःख कष्ट सहेर बसेर आज यी मैले सुरुमै सबै कुरा भन्दै आएको भए सायद मलाई यति दुःख हुने थिएन होला होइन। अनि त्यस कारणले गर्दा तपाईँहरूले दुःख सहेर नबस्नुहोस्, सबै कुरा बाहिर ल्याउनुहोस् होइन, आनन्दले स्वतन्त्र भएर बाँच्न सिक्नुहोस्। मैले त यही भन्छु।
इच्छा थियो होला नि, अहिले पनि छ होला, यस्तो यस्तो भइदिएको भएदेखि चाहिँ मेरो लाइफ राम्रो हुन्थ्यो, मैले यसरी दुःख भोग्नु पर्दैन थियो भन्ने के छ मनमा?
एकदम हुन्छ नि, एकदम हुन्छ। मलाई त के लाग्छ सर्वप्रथम त मलाई के लाग्छ भने मेरो श्रीमान गतिलो भइदिएको भए होइन, मलाई पैसा मात्रै चाहिन्थेन, मलाई साथ सपोर्ट होइन। ए बिमारी हुँदा तँलाई के भयो नि, तँलाई के भयो, तँलाई ठिक छ, सन्चो छ, बिसन्चो छ, के छ भन्ने भइदियोस् होइन। दुःख सुख पैसा त कमाइन्छ, दुईजना मिलेर दिनभरि एउटाको गाउँमै बसेर मेलो गरे पनि साँझ पैसा कमाएर लिएर आएर खान सकिन्छ कि। पहिला त मन मिल्न पऱ्यो कि होइन, मन मिल्न पऱ्यो नि, मनै मिल्दैन भने त त्यो पैसाको के काम। त्यही भएर मैले पहिला त सुरुमै त मैले मेरो श्रीमान ठिक भइदिएको भए होइन, मेरा यिनी तिनटी छोरी बाँसका तामा जस्ता छोरीहरू अगाडि पछाडि मेरो श्रीमान ठिक, आज राम्रोसँग कस्तो फ्यामिली हुन्थ्यो होला। मेरो सानैदेखि मलाई गीत गाएर हिँड्ने थोक हो कि मन के गीत गाउने एकदम मन के मलाई साँच्चै भन्नुपर्दा पहिला पहिला गाउँतिर भन्नुहुन्थ्यो तिम्रो अनुहार र लक्ष्मी न्यौपानेको अनुहार सेम सेम छ भन्नुहुन्थ्यो कि मलाई भन्नुपर्दाखेरि। अनि त्यस्तै के लक्ष्मी न्यौपाने जस्तै के ओहो म पनि न्यौपानेकी छोरी होइन, मैले पनि गीत गाउन पाए त कस्तो हुन्थ्यो नि भन्ने मैले सोच्थेँ कि मेरो मनमा त्यस्तो लाग्थ्यो कि। अनि त्यही भएर मेरो श्रीमान ठिक हुने अनि छोराछोरीहरू अगाडि पछाडि लिएर हिँड्ने त्यस्तो भइदिएको भए कस्तो हुन्थ्यो होला मेरो जिन्दगी भन्ने त मनमा त एकदम लाग्छ, एकदम दुखी हुन्छ मन। अरू हुन्छ नि अब तलमाथि जेठानी दिदीहरू होइन, वरपर छिमेकका सबैजना मिलेको देख्दा होइन, मिलेर हिँडेको बसेको देख्दाखेरि ओहो बरे भन्ने मनमा एकदम के फिल हुन्छ।
भान्जी नानीलाई चाहिँ
हजुर,
मेरो मम्मी के हो भनेर मम्मीको बारेमा अलि केही कुरा भन्नु पर्यो भने के हुनसक्छ?
मेरो लागि त मम्मी भगवानै हो, साँच्ची भन्नुपर्दा भगवानै हो होइन। जति मेरो मम्मीले हामीलाई गर्नुभएको छ नि त्यो मेरो बाबाले नै गर्नुभएकै छैन, हजुरलाई भनिसकेँ होइन। मेरो लागि मम्मी त भगवानै हो। मैले भगवान् पुज्छु तर मम्मीलाई नै पुज्छु। मम्मीले गर्दा नै म अहिले यो ठाउँमा छु, मम्मीको मेहनतले नै होला। म राम्रो हुन्छ नि त, अब राम्रो खाले हुन्छ नि, अब राम्रो सन्तान होइन, एकदम नै ठुलो बडो नहुन सकौँला, तर जे होस् मैले मेरो मम्मीलाई खुसी दिन सकेको छु, अलिकति भए पनि मम्मीलाई सहारा दिन सकेको छु, खुसी दिन सकेको छु, त्यही नै मेरो लागि ठुलो कुरो हो दाइ।
मामा भन न, दाई भनिरहेको छु।
केही छैन, जे सजिलो लाग्छ त्यो
त्यही ट्याप्पै भुलिन्छ क्या मामा।
होइन नि त। फेरि यस्तो नि त, अब हामी फर्स्ट टाइम भेटेर कुरा
हजुर हजुर
हजुर।
गर्दैछौँ,
एकदम एकदम।
त्यो अनि के बोल्ने जे कम्फोर्टेबल भएको छ त्यसैमा बोल्ने त हो नि।
हजुर।
हजुर
अब नेक्स्ट टाइम भेट्दाखेरि सजिलो होला सायद, होइन?
हजुर एकदम एकदम सजिलो हुन्छ।
तर ठिकै छ, दाइ भन्दा पनि प्रब्लम भएन, ठिकै छ, कम्फोर्टेबल भयो।
होइन मामै भन्दा राम्रो, किनकि मलाई पनि एकदम कसैले दिदी भाइ बहिनी भन्यो भने म एकदम कस्तो मन हुन्छ कि मलाई।
मैले त्यो सुरुमै भने नि, जुन मैले हजुरसँग चाहिँ दाजुबहिनी दिदीभाइको कुरा राख्यौँ,
हजुर
हजुर।
अनि हजुरलाई चाहिँ मैले भान्जी किन भनेको भन्दाखेरि सायद कुरा गर्न अलिकति सजिलो हुन्छ कि भनेर
हजुर।
सजिलो, हजुर एकदम एकदम माहौल हो एकदम एकदम।
त्यो माहौल बनाउनलाई चाहिँ हो क्या। त्यो भएर चाहिँ मैले त्यो सम्बन्ध सुरुवात गरेको थिएँ, तर अब त्यो ठिकै छ, केही फरक।
हुँदा हुँदै भान्जी पनि भयो, मामा पनि भनिन्, भान्जी भन्दा भन्दै भयो, केही छैन।
कस्तो लाग्यो आजको हाम्रो कुराकानी?
एकदम नै रमाइलो लाग्यो होइन। मेन त मेरो मम्मीले आफ्नो मनमा राखेका कुराहरू आज पोख्न पाउनुभयो, जति मलाई पोख्नु भएको थिएन होइन, त्यति यहाँ आएर पोख्न पाउनुभयो। कतिले भन्नु होला आफ्नो पर्सनल कुरा नि के मिडियामा ल्याएको होला होइन, तर त्यो मिडियामा ल्याएको होइन, किनभने मेरो मम्मीलाई एउटा वातावरण भयो आफ्नो मनको कुरा खोल्ने होइन, रुने, त्यही हो।
के के कुरा चाहिँ अहिले मैले थाहा नभएको कुरा मम्मीले गर्नुभयो भन्ने अहिले थाहा पाएँ त?
त्यो चाहिँ अब मम्मीले सुरुमा जो म जन्मिँदा, मेरो बहिनी जन्मिँदाखेरि भोग्नु पर्यो नि त, त्यो सबै मलाई थाहा थिएन। अलिअलि त थाहा थियो, मम्मीले लगभग भनिसक्नु भएको थियो, तर सबै कुरा अहिले जति मन खोलेर भन्नुभयो त्यति कुरा मलाई थाहा थिएन, जो मैले थाहा पाउन पाएँ। र म यसमा खुसी पनि छु, म दुःखी छैन भन्न त भन्नु होला कतिजनाले मम्मीलाई लिएर त्यसो गरेर अब हुन्छ नि त आफ्नो बाबाको बारेमा यस्तो भनिरहेको छ भनेर भन्नु होला, तर मेरो मम्मीको खुसी यही थियो, किनभने मेरो मम्मीले एउटा वातावरण भयो, आफ्नो मन खोलेर बोल्ने ठाउँ भयो, त्यही भएर।
हजुरलाई चाहिँ कस्तो लाग्यो?
मलाई त अब एकदम मेरो दुःख व्यक्त गर्न पाउने ठाउँ नै यो भएपछि त मलाई त कस्तो लाग्यो भनेर सोध्नै नपर्ने कुरा।
ए
एकदम
केही छुट्यो छ अझै कुरा गर्नलाई?
होइन, ठिकै छ। अब छुटेको छैन त्यस्तो केही।
है
छुट्ने एउटा कुरा छुट्याएको छ, मलाई यो कुरा भन्नु मन छ।
ए भन्नु न भन्नु।
मलाई चाहिँ मम्मीलाई जति मेरो बाबाले आफूले सुख के अरे सुख दिन सक्नु भएन नि, मेरो मम्मीलाई चाहना पुरा गर्न सक्नु भएन नि, त्यो चाहना चाहिँ मैले मेरो मम्मीलाई पुरा गर्छु। बरु मैले राम्रो नलाम्ला होइन, राम्रो नखाम्ला, तर मेरो मम्मीलाई चाहिँ राम्रो लगाएर राम्रो बनाएर हिँडाउन मन छ।
त्यस्तो गर्नु त भएन नि।
होइन, त्यो मेरो सोच छ नि मम्मी।
त्यस्तो गर्नु त भएन। अनि मलाई पनि एउटा छ कुरा, जब जब नानी सानी नानी जन्मी नि बिचमा, सानी नानी जन्मेपछि जब मेरो छोरीको निमोनिया भयो सानी नानीलाई, अनि उहाँले उपचार गर्नको लागि पैसा त दिनु भएन, तर हिँड्ने बेलामा त्यो वचन अहिले पनि याद आउँछ कि
मलाई नि याद छ,
तिमी आमा छोरी दुइटी आमा छोरी जो गाडी पल्टेर मरे भनेर सरापेको कि।
सानो बहिनीलाई हस्पिटल लाँदा
सानो बहिनी 1.5 महिनाकी थिए काखमा, गाडी पल्टेर मरे भनेर सरापेको अहिले पनि याद आउँछ कि दुःख लाग्छ।
सानो
अब यस्तो मान्छेलाई के भन्ने त?
के भन्ने, उहाँको भलो होस्, हामीलाई जति दुःख दिनु उहाँको भलो होस्। तर मैले यस्तो के हो भने मलाई जति पीडा दिनुभयो नि उहाँले, तर मैले जति पीडा मलाई दिए पनि मैले मेरा छोरीहरूलाई कहिले पनि नराम्रो संस्कार सिकाउँदिनँ।
मलाई राम्रो होस्।
बाबा हो होइन, यिनीहरूको शरीरमा उसको रगत बगिराखेको छ नसा नसामा होइन, बाबा हो, ऊ त बाबा हो नि, हो नि।
हो नि।
उसले बाबाले गर्ने कर्तव्य दायित्व पुरा पो गरेन, तर बाबा त हो नि ऊ त। त्यही भएर बाबा हो तिमीहरूको, ठिक छ मेरो उहाँको सम्बन्ध राम्रो भएन, तर त्यो अलग बाटो हो होइन, त्यो बाटो अलग हो नि त। तर तिमीहरूको बाबा हो, बाबालाई गर्ने सम्मान माया सबै गर हो। तिमीहरूलाई नगरे तापनि जब बाबालाई गर्ने माया सम्मान जस्तो फ्यामिलीलाई गर्ने माया जे छ नि तिमीहरूको फ्यामिलीलाई गर। तर मैले कहिले पनि यो गलत बाटोमा हिँड भनेर मेरा छोरीहरूलाई मैले कहिले पनि सन्देश दिँदिनँ।
एउटा मान्छे भएर जन्मिसकिसकेपछि छोरा भएर जन्मेको छ भने आफ्नो आमा बुवाप्रति गर्नुपर्ने कर्तव्य गर्नु पर्यो सबैले।
हजुर एकदम,
बुवा आमा हो भनेदेखि आफ्नो सन्तानप्रति गर्नुपर्ने कर्तव्य गर्नु पर्यो।
हजुर
एउटा हस्बेन्ड छ भने आफ्नो वाइफपट्टि गर्नुपर्ने रेस्पोन्सिबिलिटिज गर्नु पर्यो।
एकदम, हजुर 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 एकदम एकदम।
वाइफ हो भने वाइफले पनि हस्बेन्डपट्टि गर्नु पर्यो।
न सब
तर हजुरहरूको कुरामा त हजुरको हस्बेन्डपट्टि बाबापट्टि बाबाले गर्नुपर्ने बाबाको रेस्पोन्सिबिलिटी केही पनि भएन,
भएन
केही पनि भएन,
हस्बेन्डले गर्नुपर्ने रेस्पोन्सिबिलिटिज केही पनि भएन।
भएन।
केही पनि भएन। मेरो छोरीलाई मैले 3 वर्षमा छोडेर यहाँ आएँ, दुबई आएँ। मेरो छोरीले, मेरो कान्छो छोरीले अहिले पनि मेरो मम्मीको मतलब माया अझै पनि बाँकी छैन कि। अहिले यो लगभग भई 13 वर्ष कि भयो नि त ऊ त, अहिले त 13 वर्ष कि भई, अहिले पनि उसलाई मम्मीको माया कस्तो हुन्छ, 1 महिना घर बसेर 2 महिना घर बसेर त उसलाई हुँदैन नि त। जुन त्यो टाइम हुन्छ नि त माहौल, त्यो माहौलमै म भइनँ नि त होइन। यिनी दुइटीलाई त बरु त्यो टाइममा म माहौल, त्यो माहौलमा म भएँ होइन, साथ सपोर्ट गर्न 5-6 वर्ष 7 वर्षसम्म म त साथमा भएँ नि त। तर सानो नानीको त म साथमा भइनँ नि त। भरा रुन्थ्यो कि नानी, स्कुलमा गएर सबैका मम्मी लिन आउँछन्, मेरो त कोही पनि छैन, को आउँछ लिन भनेर रुन्थ्यो। पोहोरसम्म पनि रुन्थ्यो नानी। कतिमा ऊ लाग्छ, मतलब मनमा पीडा हुन्छ, मम्मी सबैका मम्मी आउँछन्, सबै आउँछन्, तपाईँ कहिले आउनुहुन्छ आफूलाई मम्मी भन्न पनि छैन।
अहिले भेट्दा पनि नौलो मान्छे भेटे जस्तो लाग्छ होला।
ए उसले त कोखा बसेर यता बसेर यता मसार्ने उता मसार्ने मम्मी भन्ने त्यो अर्कै फिल हुन्छ क्या उसलाई, अर्कै फिल हुन्छ।
गएर कति एक महिना त बस्नुहुन्छ?
हजुर, 1-1.5 महिना बसेको।
1.5 महिना बस्नुहुन्छ। ल ठिक छ। अब को फ्युचर्स हजुरहरूको एकदमै राम्रो होस् होइन।
हजुर
जे जे भयो दुःख भोग्नु परेको थियो अब त्यो सकियो, अब त्यो दुःख दोहोऱ्याएर भोग्नु नपरोस्।
धन्यवाद। हजुर
एकदमै एकदमै शुभकामना छ हजुरहरूलाई।
हजुर धन्यवाद
आज पोडकास्टमा आउनुभयो, आफ्नो कुराहरू राख्नुभयो,
एकदम। हजुर
खुसी लाग्यो हजुरहरूसँग कुरा गर्नु पाएर।
हामीलाई पनि धेरै खुसी लाग्यो।
एकदम खुसी लाग्यो मलाई पनि, मनदेखि नै यो मनका पीडाहरू म यहाँ आएर पोख्न पाएँ। धेरै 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 खुसी छु। धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
हस्, अब हाम्रो पोडकास्ट सकियो,
सकियो ल, धन्यवाद।
खाली हात त पठाउनु भएन।
ए हामीलाई त्यस्तो उपहार पनि दिने, तिज आएको भनेर हो क्या हो?
अब त्यो तिज कहिले हो साँच्चै?
अब आइसक्यो।
साँच्चै तिज पनि त आयो नि है। ओहो भान्जी अब दिदी भयो, ल दरखाना पनि ल
ल ठिक छ।
ल अब नातो लगाइहाल्नु भयो, म दिदी भान्जी भने जस्तो होइन।
हो नि हो नि हो नि, तिजमा के भन्छ, तिजको के भन्छ त्यसलाई, त्यो
एक भक्ति दरखानी दिन।
होटी।
दर्खाने दिन अनि रमा नाच्नु नि पर्छ है।
हजुर नाच्नु नि पर्छ एकदम। हजुर
हजुरहरू दुवैजनाको लागि चाहिँ यहाँ सानो उपहार छ, यो चाहिँ उपलब्ध गराइदिनु भएको छ न्युजन जेनरल ट्रेडिङ बर्दुबईले।
हजुर हजुर भर्नुभयो। हजुर हजुर ओहो
अनि यहाँ चाहिँ यो लेडिज आइटम्सको कपडाहरू पाइन्छ।
हजुर हजुर
अनि जस्तो तपाईँहरूको आफ्नै फ्लेभरको कस्टमाइज पर्फ्युम पनि यहाँ पाइन्छ।
हजुर हजुर हजुर
यो चाहिँ उहाँहरूको तर्फबाट हजुरहरूलाई एक एकवटा है।
हजुर ल
ए ल, धेरै धेरै धन्यवाद।
ल हजुरहरूको लागि।
धन्यवाद उहाँहरूलाई पनि धेरै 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 धन्यवाद।
So much.
Thank you so मच.
अनि अझै बाँकी छ, बाँकी छ, बाँकी छ,
ओहो अझै बाँकी छ हामीलाई। ल
अझै बाँकी छ। यहाँ छ हामीसँग केही भाउचर्सहरू छ। सुरुमा छ एमएनटी एभरेस्ट रेस्टुरेन्ट, यो चाहिँ हाम्रो अनुप सरको आफ्नै रेस्टुरेन्ट, यो चाहिँ सोनापुरमा छ होइन।
ए हजुर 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 सोनापुर। हजुर हजुर
कुनै दिन एकचोटि टाइम मिलाएर त्यहाँ जानु होला, दुईजनाको लागि लन्च वा डिनर है।
हजुर हजुर एकदम गइहालिन्छ नि ल। धन्यवाद। हस् हस् ल।
अनि त्यसपछि अर्को छ बर्दुबईमै छ यो भेराइटी मोमो, अनि यहाँबाट पनि दुईजनाको लागि लन्च वा डिनर।
हजुर ए हजुर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
अनि त्यसपछि अर्को छ कान्तिपुर भान्साघर, यो पनि बर्दुबईमै छ, अनि यहाँ पनि दुईजनाको लागि लन्च वा डिनर है।
हजुर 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 ए उहाँहरूलाई पनि धेरै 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 धन्यवाद।
धेरै धेरै धन्यवाद।
ल यो हजुरहरूलाई हाम्रो तर्फबाट है।
ल Thank you so much.
Thank you so much.
अनि अब पोडकास्ट गर्दा गर्दै अब कति बज्यो अहिले? लगभग 11 बज्न लाग्यो होइन, 11 होइन 10 बज्न लाग्यो, 9:45 भयो।
हजुर हजुर हजुर
अब हामी अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर डिनर पनि गर्ने है त।
हजुर ए ल हस् त हुन्छ ल
हवस्, हुन्छ, धन्यवाद।
हस्, नमस्ते।
धन्यवाद।
विदेशबाट सजिलैसँग बिना शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड। रजिस्ट्रेसन प्रोसेसमा धेरैलाई समस्या हुने गरेको एड्रेस भेरिफिकेसन अथवा चाहिँ प्रुफ अफ एड्रेस अब नपर्ने भएको छ। यदि तपाईँहरूमध्ये कसैलाई यो समस्या पहिलादेखि नै थियो भने अब पुनः रजिस्ट्रेसन गरेर नेपाल पैसा पठाउन सक्नुहुनेछ। र तपाईँले चाहिँ पहिलोपल्ट नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने हाम्रो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरम एज अ बोनस पाउन सक्नुहुनेछ।